सजिलो हुन्छ। त्यसैले शालिग्राम पौडेल सर, मैले यति कुरा हजुरहरूलाई जानकारी गराएँ। अब यो जानकारी गराउने बोल्ने मान्छे को होला भन्ने हजुरहरूलाई लागिरहेको हुनसक्छ। मेरो नाम हुन त मैले आफ्नो स्क्रिनमा लेखिसकेकी छु, तैपनि फेरि पनि मेरो नाम दिला शाह, म ट्रेनर, मोटिभेसनल स्पिकर अनि जागरण एकाडेमीको एउटा होइन ट्रेनरका रूपमा लामो समयदेखि काम गर्दै आइरहेकी छु र विभिन्न संस्थाहरूमा, फिजिकल स्कुलहरूमा, विभिन्न ठाउँमा म यस्तो लाइफ कोचका रूपमा पनि मैले काम गर्दै आइरहेको कुरा हजुरहरूलाई जानकारी गराएँ। र आज मैले सेयर मार्केटको यो गजबको क्लासमा हजुरहरू समक्ष साक्षात्कार गर्ने अवसर पाएँ र मलाई दिला शाह भनेर हजुरहरूले फेसबुकतिर कतै कतै देख्नुभयो भने साथी पनि बनाउन सक्नुहुन्छ, किनभने हामी केही सिक्ने केही गर्ने अभियानमा एउटा सकारात्मक सोच भएका व्यक्तिहरूको यो जमघट पनि हो। यति कुरा जानकारी गराइसकेपछि आज म जागरण एकाडेमीमा र यो सेयर मार्केटको पेड क्लासमा क्लास लिनका लागि हजुरहरू उत्साहित भएर, निर्मला म्याम है हजुर, उत्साहित भएर हजुरहरू यो क्लासमा पेमेन्ट पनि गरेर आइसक्नु भएको छ। दुर्गा सर, हजुरले पनि क्यामेरा अन गरिदिनु होला। अब हजुरहरूको मैले बिस्तारै नाम लिनुभन्दा पहिला एउटा हामीले फोटो खिच्ने गरेका छौँ होइन ट्रेनरज्यू, फोटो खिच्ने गरेका छौँ। हाम्रो जागरण एकाडेमीको वालमा टक्क लाएर हजुरहरूको फोटोसहित हामी राख्छौँ होइन राम सर? अनि टक्क मुस्कुराइरहेको फोटो, अनि हजुरहरूले कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि त्यो फोटो हेर्नुहुन्छ, हाम्रो अफिसमा त पक्कै पनि आउनुहुन्छ, जागरण एकाडेमी अनि ताराजीको यो संस्था अनि यस्तो ब्युटिफुल गीता म्यामले क्लास दिनुभएको होइन शालिग्राम सर, त्यस्तो लाग्न सक्छ। त्यसैले एउटा हामी फोटो खिच्छौँ है त। हजुरहरूको अनुमति लिँदै फोटो खिच्दैछौँ। त्यसैले सर हजुरहरूले क्यामेरा अन गरिदिनु पर्नेछ। हाम्रो ट्रेनरज्यू गीता पाण्डे म्यामले फोटो खिच्दै हुनुहुन्छ। र आजको ल एक दुईवटा क्यामेरा खुलेका छैनन्, ल हामी फोटो खिचेका खिचिरहेका छौँ होइन। विशाल कुमार दाहाल सर, यो हजारौँको भिडमा पनि फोटो खिच्दै गर्दाखेरि मान्छेले सबैभन्दा पहिला हरि सर म कहाँनिर छु भनेर खोज्छ अरे क्या, हो कि होइन? त्यसैले सबैभन्दा इम्पोर्टेन्ट पर्सन त हामी आफै हुँदो रहेछौँ। अमृत श्रेष्ठ सर, हजुरहरूको मुस्कान, यस्तो सुमधुर मुस्कानसँगै आजको अब हामी परिचयात्मक तर्फ लाग्नेछौँ, परिचय गर्नेछौँ। म बिस्तारै सबैको नाम लिन्छु। म नम्बर 1बाटै नाम लिँदैछु, किनभने हामीले संस्थाबाट प्राप्त गरेको जुन लिस्ट छ, लिस्ट अनुसार हामी नाम लिन्छौँ। हजुरहरू हुनुहुन्छ भने माइक्रोफोन अन गरेर आफ्नो आफ्नो पालोमा मजाले हजुरले भन्नुपर्नेछ। नमस्कार सम्पूर्णमा, मेरो नाम दिपेश जोशी, मेरो घर काठमाडौँ, म पेसाले यो क्षेत्रमा काम गर्छु र मैले यो क्लासमा यो सिक्ने इच्छाले आएको छु। म सेयर मार्केटको सेकेन्डरी मार्केटमा छु अथवा प्राइमरी मार्केटमा छु अथवा यतिको मार्केटमा डुबेर चौपट्टै भएको छु होइन, या त मैले प्रगति गरेको छु। हजुरले के भन्न चाहनुहुन्छ त्यो कुरा हजुरले भन्नुपर्नेछ है शिला म्याम। हजुरले त्यति भनेपछि हाम्रो ट्रेनरज्यूले टक्क टिपोट गर्नुहुनेछ अनि पर्सनल्ली पनि हजुरलाई चाहिँ गाइड गर्न हामीलाई सजिलो हुनेछ। यति कुरा मैले जानकारी गराइसकेपछि हजुरको मैले नाम लिन्छु है। हजुर ओके हुनुहुन्छ नि सबैजना? हरि सर ओके छ नि? हस् हस्, ओके भएपछि अब नाम लिनै पर्यो। हाम्रो ट्रेनरज्यूले मजाले लेख्दै हुनुहुन्छ। मैले यहाँ नाम लिँदैछु रमेश थामीजीको। रमेशजी हजुर हुनुहुन्छ? हुनुहुन्छ भने हजुरले माइक्रोफोन अन गरेर हजुरले आफ्नो नाम भनिदिनु होला। हजुर कहाँबाट आउनु भएको, हजुरले के के सिक्न चाहनुहुन्छ है त। हजुर रमेशजी, यदि हजुरको नाम फरक छ, एउटा जस्तै हुन्छ नि साथीभाइले बोलाउने नाम एउटा, फेसबुकमा राखिएको नाम एउटा, फेरि हाम्रो चाहिँ रियल नाम एउटा पनि हुनसक्छ। म यो नाम गरेको मान्छे म चाहिँ यो हो भनेर हजुरले भन्न पनि सक्नुहुन्छ। मैले एक नम्बरमा रमेश थामीजीको नाम लिएँ। यदि हुनुहुन्छ भने हजुरले आफ्नो परिचय दिनुहोला र मैले भनेको कुरालाई फलो गर्दै गर्दै हजुरले अगाडि बढ्नुहुन म हार्दिक अनुरोध गर्दछु। रमेशजी हजुर हुनुहुन्छ?
हुन्छ म्याम, लगायत सम्पूर्णमा नमस्कार।
सायद रमेशजी आइपुग्नु भएको छैन, अफिसबाट दौडिँदा दौडिँदै ढिला भयो म्याम, म त भर्खर आइपुगेँ भन्नुहुन्छ होला अहिले एकछिनपछि होइन रिनाजी?
म बोल्दैछु म्याम।
त्यस्तै लाग्यो मलाई। अब ट्रेनरज्यू हजुरले चाहिँ यसो
हेलो।
म्याम, रमेश एकैछिन।
गर्नुहोला है त। रमेशजीलाई हामीले अहिले भेटेनौँ। रमेशजी अब भने हामीसँग जीवन केसीजी हुनुहुन्छ।
दिला म्याम प्लिज।
जीवन सर यदि हजुर हुनुहुन्छ भने हजुरको सुमधुर आवाजमा यहाँनिर परिचय दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिला म्याम।
जीवन केसी सर।
दिला म्याम प्लिज।
ए ल ल ल, रमेश सर बोल्दै हुनुहुँदो रहेछ है त।
ल रमेश सर पछि बल्ल जीवन सरको पालो आउँछ। ल रमेश सर, हजुरले आफ्नो परिचय दिइस्यो मजाले। एउटा होइन, हामी चाहिँ भन्छ नि प्ले ग्रुपमा पढ्न आए जसरी क्या, एउटा बाल्यकालमा रमाए जसरी हामी चाहिँ मजाले यहाँनिर परिचय दियौँ, रमाउँ। त्यति गरेनौँ भने त हामी त विभिन्न पद पोस्टर ल्यायौँ भने सँगै सिक्नै सकिँदैन है त। रमेश सरलाई मैले देखिसकेँ। सर, हजुरले परिचय दिइस्यो ल मुस्कानको साथमा।
मलाई सुनिरहनु भएको छ म्याम? सुनिरहनु भएको छ मलाई?
हजुरको त भोइसै आएन कि के भयो?
सुनिएको छ, सुनिएको छ।
ल, एकदम
हुन्छ, सबैलाई नमस्कार म्याम लगायत सबैलाई नमस्कार। मेरो नाम चाहिँ रमेश थामी, घर मेरो दोलखा हो, दोलखा कालिन्चोक गाउँपालिका। अनि अहिले चाहिँ म यहीँ काठमाडौँ किर्तिपुरमा बसिरहेको छु। अनि फेसबुकमा पनि म्यामले भनिहाल्नु, फेसबुकमा चाहिँ मेरो नाम रमेश थामी छड्के सलाम भन्ने छ। अलिअलि यसो साहित्यतिर पनि यसो टाच्चा टुच्चा अलिअलि बानी परेकोले गर्दा त्यता यसो त्यो खालको नाम छ। अनि म चाहिँ सेयर मार्केटमा अब आइपिओ त अलिअलि भर्दै गरेको, तैपनि म प्राइमेरी लेभलमा भनौँ न नै छु। सेकेन्डरी मार्केटमा खासै त्यस्तो ऊ गरिसकेको छैन, इन्ट्री गरिसकेको छैन। त्यसले गर्दाखेरि म यहाँनिर चाहिँ हाम्रो गीता म्याम ट्रेनर हुनुहुन्छ, अस्ति हामीले थाहा पाएअनुसार म लगभग लगभग अब सेयर मार्केट सम्बन्धी चाहिँ सम्पूर्ण अब टेक्निकल एनालाइसिसदेखि लिएर फन्डामेन्टल एनालाइसिस अब सबै कुराहरू सिक्ने ध्येयका साथ आएको छु। हजुर, यति नै अहिलेको लागि, अब बाँकी त सिक्दै जाँदाखेरि कुराकानी हुँदै जाला। हस्, सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद। हजुरले सोचे जस्तै यो क्लासमा पाउनुहुनेछ, पर्सनल्ली पनि हाम्रो ट्रेनरज्यूसँग सल्लाह लिँदै अगाडि बढ्नुहुनेछ। हजुरको यात्राका लागि हामी धेरै धेरै स्वागत गर्दछौँ। हजुरहरूले आफ्नो माइक्रोफोनलाई अफै राखिदिनु होला, किनभने हजुरहरूको साउन्ड आउँदै गर्दा अर्को साथी बोल्दाखेरि डिस्टर्ब हुन्छ है। हजुर, यति गरिसकेपछि मैले अग्रिम नै नाम लिइसकेकी छु। हामीसँग जीवन केसीजी हुनुहुन्छ। जीवन केसी सर, हजुरले आफ्नो परिचय जसरी रमेश सरले दिए जसै गरेर कुन कुन क्षेत्रमा के के गर्दै हुनुहुन्छ हजुरले भनिस्यो ल। जीवन सर, हजुर हुनुहुन्छ भने यदि माइक्रोफोन अनम्युट गर्दा पनि भोइस आउन कहिलेकाहीँ भोइस नआउन सक्छ है। त्यस्तो भयो भने हजुरले फटाफट म्यासेज गर्नुपर्छ। म्यासेज गरिसकेपछि हामी हजुरको बारेमा बुझिहाल्छौँ। यदि जीवन सर यहाँ हुनुहुन्न भने म चाहिँ फेरि अगाडि जान्छु। जीवन सरलाई हामी एकछिनमा जोड्नेछौँ। गीता म्याम, जीवन सरको हजुरले नोट गरिसक्ला है त। अब भने हामीसँग
जीवन केसी सर हुनुहुन्छ म्याम?
हुनुहुन्छ। ल जीवन सर, परिचय प्लिज। जीवन सर। सायद जीवन सरको डिभाइसमा केही समस्या छ कि, हामी त्यही बुझौँ गीता म्याम।
ओके।
हामीसँग अर्को आदरणीय सर हुनुहुन्छ, गोर्खे भिक्टर चौधरीजी हुनुहुन्छ? हुनुहुन्छ भने कृपया आफ्नो परिचय दिनुहोला। यदि हजुरहरूले आज नाम लेखाउनु भएन भने है, हामी फेरि हजुरहरूलाई यहाँनिर हाजिर लगाएनौँ भने हामी संस्थाले नै हजुर को हो त भनेर चिन्दैनौँ, अनि हामी चाहिँ यहाँ पेड क्लास हो नि त। त्यसैले हजुरहरूले कृपया कति पनि झर्को नमानिकन आज यो परिचयमा सामेल भइदिनु होला है त।
हजुर नमस्ते।
नमस्कार, जीवन सर बोल्दै हुनुहुन्छ।
हजुर हजुर, म जीवन खत्री, घर मेरो कञ्चनपुर, हाल काठमाडौँमै छु।
हजुर।
यो चाहिँ हजुरहरूको मैले यो युट्युबमा कार्यक्रम भइरहेको देखेँ, अनि यसमा जोइन हुनको लागि त्यहाँको नम्बरहरू पनि सेभ गरेर वाट्सएपमा पनि कुरा गरेँ, नम्बरमा पनि अर्चना म्यामसँग कुरा
हजुर
गरेँ र हिजो मात्रै पेमेन्ट गरेर जोइन गरेको छु। अब आशा छ अब यो सम्बन्धी थप कुराहरू सिकिनेछ। अहिलेसम्म चाहिँ आइपिओ भर्दै आइरहेको छु, अब सेकेन्डरी मार्केटतिर पनि यसो बुझिराखौँ भन्ने चाहिँ विचार भयो।
Thank you sir. जीवन सरलाई धेरै धेरै स्वागत छ। हामी भने अब मैले अग्रिम नाम लिइसकेकी छु, गोर्गे भिक्टर चौधरी हुनुहुन्छ हामीसँग। मैले यदि हजुरको नाम लिन है कतै मिस्टेक भएको छ भने हजुर आफैले पनि मेरो नाम चाहिँ यो भनेर उच्चारण गरिदिनु होला भन्नुपर्नेछ है। चौधरी सर हजुर हुनुहुन्छ भने भिक्टर चौधरी सर आफ्नो परिचय दिइदिनु होला है हजुर। गीता म्याम, ल सरको नामलाई हामीले नोट गर्नुपर्ने भयो। हामीसँग हुनुहुन्छ रिना थापा भट्ट। रिना थापाजी, हजुर हुनुहुन्छ? हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला। कुनै अर्को नामबाट आउनु भएको छ भने पनि हजुरले रिना भनेको म हो, यहाँनिर यस्तो नाम देखिएको हुनसक्छ भन्नुहोला। डिभाइसमा कसरी नाम चेन्ज गर्ने भनेर बाँकी कुरा त हामी सिकाइ नै हाल्छौँ है हजुर।
धन्यवाद। नमस्कार।
नमस्कार।
आदरणीय एकाडेमी परिवारलाई नमन र अनि तालिम लिन आउनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ फेरि पनि। अनि मेरो नाम रिना थापा हो, घर मेरो काठमाडौँ दहचोकबाट हो, बोल्दैछु अहिले। र सेयर मार्केटमा लागेको म चाहिँ 2016बाट हो, सेकेन्डरी मार्केटमै।
हजुर।
अनि कहिलेकाहीँ नाफा खाने, धेरै जसो किन्न चाहिँ सक्ने, बेच्न चाहिँ नसकिने भयो। अनि हजुरहरूको ग्रुपमा मेरो एकजना साथीले अघिल्लो हप्ता ट्रेनिङ लिनुभएको थियो, अनि राम्रै लाग्यो, तपाईँ पनि लिनु भन्नुभयो। मेरो पनि लिने इच्छा पहिलेदेखि थियो, सायद नजुरेको होला, हजुरहरूसँग जुर्यो, त्यसको लागि म एकदम आभारी छु र राम्रोसँग सिकाउनु हुनेछ र म सिक्नेछु भन्ने अपेक्षा राखेको छु।
हजुर।
त्यही नै हो, अरू केही छैन। अब बाँकी त ट्रेनिङ हजुरले दिँदै गर्दा र म लिँदै गर्दाखेरि कतिको सक्सेस हुन्छु भन्ने कुरा समयले बताउनेछ। त्यही नै हो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद रिना थापाजी। हजुरले आफै पनि भनिसक्नु भएको छ प्यास कति छ होइन दिपेश सर, प्यास कति छ त्यसै अनुसारका हामी शिक्षा पनि ग्रहण गर्छौँ रे। हजुरलाई धेरै धेरै स्वागत छ। अब भने मैले कुसुम बुढाथोकीजी हुनुहुन्छ हामीसँग, कुसुमज्यूको नाम लिएँ र तयारी अवस्थामा रहिदिनु हुन दुर्गा चापागाईजीलाई मैले अनुरोध गरेँ। कुसुमजी हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिइदिनु होला है हजुर।
हस्, नमस्ते म्याम।
नमस्कार।
मेरो नाम कुसुम बुढाथोकी, तर मेरो चाहिँ डकुमेन्टहरूमा नागरिकतामा रेखा बुढाथोकी छ, त्यही भएर त्यहाँ मिस्टेक होला। फेसबुकमा अनि यता बोलाउँदाखेरि चाहिँ कुसुम बुढाथोकी छ। म स्याङ्जा वालिङदेखि हो। अनि म चाहिँ के अरे पहिला कलेज पढ्दाखेरि, अहिले चाहिँ म हाउसवाइफ जस्तै छु। अहिले नानी एउटा सानो बेबी 1 वर्षको भयो नानी। अनि त्यसपछि पहिला ब्याङ्कतिर पनि जब गरेँ। अनि जब गर्दा गरेर पनि मलाई यो सेयर मार्केट त्यति बुझेको थिइनँ कि म्याम। मैले अलिअलि सेकेन्डरीमा अलिअलि हल्का एउटा पोखरा फाइनेन्स मात्रै किनेर बसेको छु, अरू आइपिओहरू भर्ने यताउता गर्थेँ अनि गर्ने ओर्ने गर्थेँ, अनि जब गर्थेँ। जब गर्दा गर्दै नानी भइसकेपछि अहिले मैले ब्याङ्कको जब छोडेर यत्तिकै घरमा बसिरहेको छु। अनि बसिरहेको टाइममा मलाई अब के गर्ने त, नानी छ, नानी छोडेर जब गर्न जान नि गाह्रो, नानीलाई टाइम दिनु पर्यो। अनि मैले के गरेर बस्ने होला, यो अनलाइन केही छैन होला कि जसले सोचिराख्ने, सर्च गरिराख्ने गर्थेँ, केही नै नपाउने कि। अनि सेयर मार्केट बुझ्न त अब ब्याङ्क नै जब गरे पनि बुझ्न त सेयर मार्केट बुझेको म्याम, तर यसरी यस्तो डिपली नबुझेको कि के अहिले लाग्छ म्यानेजमेन्ट पढाउने के पढेछु जस्तो हुन्छ कि। अनि सेयर त पढाउनु भएको थियो पढाउने बेला पनि, तर सेयर भनेको एउटा कम्पनीमा कम्पनीहरू यति यति 8-10 लाख लगानी गरेर एउटा कम्पनी खोल्छन् भनेर पढाउने सर म्याम सरहरूले, अनि हामी त अब त्यत्रो लगानी गरेर खोल्न सकिन्न त्यस्तो लाग्ने। अनि सेकेन्डरीमा नि त्यो पोखरा फाइनेन्स किने हेर्नु 3 वर्ष अगाडि, त्यो अहिले घटेर म पुग्नै सकेको छैन कि। अनि यो पनि होइन रहेछ, हामीले जस्तो आइपिओ मात्रै रहेछ हाम्रो लागि भन्ने जस्तो भएर छोडेर बसेँ। अनि अहिले चाहिँ अस्ति ठ्याक्कै त्यो म्यामको ऊ देखेपछि, युट्युबमा देखेपछि ओहो म त अहिले त यत्तिकै खाली छु, यत्रो पढे मान्छे, ब्याचलर पास गरेर बसेको मान्छे, घरमा केही नपढे जस्तो जिरो लेभलबाट बस्नु पर्यो बच्चाको लागि, होइन म यो क्लास लिन्छु, लिएर केही गर्न सक्छु हो कि भन्ने सोचेर अनि म्याम अनि यहाँ स्याङ्जादेखि म्याम पनि यहाँ स्याङ्जा घर भन्नुभयो, अनि आफ्नो ठाउँको भनेपछि अलि अर्कै पनि लाग्यो, अनि जोडिन्छु यसमा भनेर अनि सरसँग कन्ट्याक्ट गरेर अनि जोडेको म्याम।
हजुरलाई धेरै धेरै स्वागत छ। न त छुट्टै अफिस चाहिने, न त होइन हामीले छुट्टै कुराहरू चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने, यसमा केही पनि चाहिँदैन। हजुर ओछ्यानमा पल्टी पल्टी पनि सेयर मार्केटमा एनालाइसिस गर्न सक्नुहुन्छ। यस्तो राम्रो फिल पाउने है।
सबभन्दा हामी जस्तो बच्चा हुनलाई चाहिँ एकदम रहेछ कि।
हजुर हजुर, एकदमै स्वागत छ कुसुम म्यामलाई। हामी एकदमै हजुर जस्तो व्यक्तित्वलाई पाएर धेरै खुसी छौँ। मैले भने अग्रिम नाम उद्घोष गरिसकेकी छु अनि दुर्गा सर चाहिँ मुस्कुराउँदै पनि बस्नु भएको छ। दुर्गा सर, अब हजुरको पालो ल।
हजुर, सम्पूर्णमा नमस्कार।
हजुरको डबल डिभाइस रहेछ, एउटा डिभाइसलाई यसो अफ गरिदिन्छु है, अनि हजुरले बोल्न मिल्छ मजाले।
हेलो।
सरले चाहिँ एउटा डिभाइसलाई चाहिँ टोटल्ली म्युट राख्नुपर्ने हुन्छ।
एउटा मोबाइल या त हजुरको साइडमा अरू कसैले मोबाइल खोल्नु भएको, हजुरले बोलिरहेको, हामी यो चाहिँ डबल डिभाइसमा जोडिँदाखेरि त्यस्तो आवाज आइदिन्छ है सर।
मोबाइल टाढा राख्नुपर्ने हो।
ल ल, हामी दुर्गा सरलाई एकैछिनमा जोड्नेछौँ। अब भने हामी दुर्गा सरलाई एकछिनमा जोड्नेछौँ। वीरबहादुर सिजापति सर हुनुहुन्छ हामीसँग। वीरबहादुर सर, हजुरले पनि आफ्नो परिचय दिइदिनु होला। अब दुर्गा सर, हामी एकछिनमा जोड्छौँ। हस् हजुरलाई। ल वीरबहादुर सर, हजुरले आफ्नो परिचय दिनु पर्यो। वीरबहादुर सर हुनुहुँदैन भने हामी ज्ञानु सुवेदी लम्सालतिर जान्छौँ है। ज्ञानु सुवेदी लम्सालजी, हजुर हुनुहुन्छ भने हजुरले आफ्नो परिचय दिनु पर्यो। ज्ञानु सुवेदी लम्साल।
हजुर म्याम, धन्यवाद।
हजुर।
नमस्कार म्याम, सम्पूर्णमा नमस्कार। मैले अब यसो फेसबुक हेर्दै जाँदाखेरि अब हजुरहरूको यो फ्री क्लास देखेँ, अनि त्यसपछि त्यो फ्री क्लास जोइन हुने बित्तिकै म एकदम इम्प्रेस भएँ कि।
हजुर।
म्यामको कुरामा म चाहिँ अब आइपिओ पनि भर्ने, सेकेन्डरीमा पनि हल्का फुल्का गर्दै आइरहेको छु। त्यति धेरै प्रफिट निकाल्न नसके पनि सानोतिनो प्रफिट निकाल्ने, तर किन्न जान्ने बेच्न नजान्ने चाहिँ हो म पनि। अनि म्यामको कुराले म धेरै इम्प्रेस भएर, अनि म्याम पनि स्याङ्जाको, म पनि स्याङ्जाकै, तर हाल चाहिँ म अहिले काठमाडौँमा बसिरहेको छु। मेरो दुईटा सानसानो नानीहरू छ, त्यही भएर म चाहिँ अहिले गृहिणी नै हो।
हजुर।
अनि यही हो म्याम, म सेकेन्डरीमा।
Thank you ज्ञानु म्यामलाई। स्याङ्जालीलाई नभन जाली भन्ने एउटा गीत छ होइन म्याम, कति मिठो छ नि। अब हजुरहरू स्याङ्जाको मान्छेहरू मिलेर अब सेयर मार्केटमा यो चाहिँ अर्थतन्त्रमा चाहिँ भुइँचालो नै ल्याउनु पर्यो क्या है हजुर। एकदम गजब, हजुरलाई धेरै धेरै स्वागत छ। अब भने हामीसँग शालिग्राम पौडेलजी हुनुहुन्छ। शालिग्राम सर, हजुरले आफ्नो परिचय अनि हजुर कता कता के के छ सेयर मार्केटतिरको हल्ली चल्ली है हजुर, ल परिचय पाऊँ हजुर शालिग्राम सर। त्यसपछि कृष्ण आचार्य सर चाहिँ रेडी हुनुहोला है त। शालिग्राम सर।
नमस्कार सबैजनालाई, म शालिग्राम पौडेल।
हजुर।
सरको आवाज।
हजुरको आवाज त कटी कटी गीत गाए जसरी आइरहेछ सर।
हजुर म्याम, सुनेको छैन?
हजुर भन्छु भन्छु, तैपनि हामी सुन्ने कोसिस गर्छौँ है त।
म शालिग्राम पौडेल।
हजुर।
र 2075 सालदेखि म सेयर मार्केटमा कारोबार गर्न आएको, पहिला सुरुमा आइपिओ भएँ, त्यसपछि सेकेन्डरी मार्केटमा पनि हल्का कारोबार गर्छु। र म सेयर मार्केट हुँदाखेरिबाट छोडेको, अहिले बल्ल बिचमा छोडेर अहिले सुरु गर्दैछु।
मैले त के सुने भने शालिग्राम सरको स्टेसनरी व्यवसाय गर्नुहुन्छ 2057 या कति भन्नुभयो ठ्याक्कै हजुरको भोइस
2075 सालदेखि सेकेन्डरी।
हजुर, सेयर मार्केटमा हुनुहुन्छ, बादशाह नै बन्नेवाला हो हजुर त शालिग्राम सर। ल सेयर मार्केटको बादशाह बन्नु पर्यो अब। ल हजुरलाई धेरै धेरै स्वागत छ। अब बाँकी कुरा त हाम्रो ट्रेनरज्यूसँग भइ नै हाल्छ, दिनहुँ हजुरहरू एउटै घरको फ्यामिली जसरी बस्नु नै हुन्छ। ल अब भने हामीसँग कृष्ण आचार्य सर हुनुहुन्छ। कृष्ण आचार्य सर, हजुरले पनि आफ्नो परिचय दिइदिनु होला। त्यसपछि युवराज जङ होइन न्यौपाने।
सबैजनालाई नमस्कार। म कृष्णकान्त आचार्य, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 1 को बासिन्दा। पेसाले म एक व्यवसायी अनि एउटा कार्यालयमा कर्मचारी पनि हुँ। र यो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको सेयर मार्केट सम्बन्धी तालिममा भाग लिन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र हाम्रो दिला शाह म्याडमले भने जस्तै अहिले मलाई त के किन्ने भन्ने पनि आउँदैन, के बेच्ने भन्ने पनि आउँदैन। तर उहाँले भने जस्तै अब भोलि गएर आफू पनि सम्पन्न बन्ने र अरूलाई पनि सम्पन्न बनाउने, अर्थतन्त्रमा भुइँचालो ल्याउने, बजारमा धमाका मचाउने काममा सहयोग गर्नुहुनेछ र हामी त्यो काममा सफल हुनेछौँ भन्ने आशा राखेको छु। हस् त, धन्यवाद, नमस्कार।
आहा, धेरै धेरै धन्यवाद। अनि हृदयदेखि नै हजुरलाई स्वागत छ। कृष्णकान्त आचार्य सर राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ र यहाँ चाहिँ सेयर मार्केटको नलेज लिन आउनु भएको छ। भनिन्छ नि, सिकाइ कहिल्यै पनि सकिँदैन रे, हामी अन्तिम कात्रोमा बेरिँदासम्म पनि केही न केही सिकिरहनुपर्छ रे। वारेन बफेटले भन्नुभएको छ होइन, जब तपाईँ सिक्न छोड्नुहुन्छ त्यो दिनदेखि तपाईँ चाहिँ त्यो बुढो मान्छेको परिचय त्यहाँनिरबाट सुरु हुन्छ भन्नुभएको छ अरे क्या होइन। बाँकी कुरा त हाम्रो ट्रेनरज्यूले हरेक दिन सिकाउनु हुने नै छ। मैले नाम लिइसकेका थिएँ, यज्ञराज नेउपाने सर हुनुहुन्छ हामीसँग। यज्ञराज सर, हजुरले आफ्नो परिचय दिनुहोस् ल।
हजुर नमस्कार।
नमस्कार।
युगराज।
आवाज सुन्दै हुनुहुन्छ? युगराज नेउपाने हो मेरो नाम चाहिँ।
सरी सर है, युवराज हजुर।
मेरो घर चाहिँ यता कालीगण्डकी गाउँपालिका स्याङ्जा पर्छ। म पेसाको हिसाबले चाहिँ नेपाल विद्युत प्राधिकरणमा कार्यरत छु र मैले चाहिँ सेयर मार्केटमा, सेकेन्डरी मार्केटमा प्रवेश गरेको झन्डै 2074 सालदेखि नै हो, तर प्रफिट चाहिँ त्यति कमाउन सकिएको छैन, त्यही रमाइलो मात्रै भइरहेको छ। र मेरो पोर्टफोलियो 50-60 लाख जतिको पोर्टफोलियो छ, तर चाहिँ अलि 20% जति नै लसमा छु अहिले पनि। यसलाई म्यानेजमेन्ट कसरी गर्ने र गीता म्याडमको अस्तिको चाहिँ एउटा हिजो अस्तिको चाहिँ एउटा फ्री ऊ चाहिँ सुनेर तत्कालै जोइन भएको छु। अब म्याडमले चाहिँ सहयोग गरेर यसमा कसरी प्रफिट कमाउन सकिन्छ सहयोग गर्नुहुन अनुरोध गर्दछु।
गजब सर, हजुरले अर्को हाम्रो फ्री क्लास हुँदै गर्दाखेरि आफ्नो पोर्टफोलियो चाहिँ ढ्याङ्गै बढाउने होइन त गीता म्याम? त्यो त भइ नै हाल्छ। पोर्टफोलियो यति पुग्यो मेरो भनेको हामीले सुन्न पाऊँ। धेरै धेरै स्वागत छ हजुरलाई। हामीसँग हरि सरू, मैले सही बोलाएँ म्याम? हरि सरू मैले नाम पाएकी छु। हजुरले यदि आफ्नो नाम केही फरक छ भने मलाई भन्नुहोला। हामी 12 नम्बरमा पुगेका छौँ। हरि सरूजी हुनुहुन्छ। त्यसै गरी दिवानजी हजुर तयारी अवस्थामा बसिदिनु होला है। हरि सरू।
हजुर सबैलाई नमस्कार।
नमस्कार।
म हरिबहादुर सारू, घर मेरो पाल्पा, अहिले काठमाडौँ बस्दै आएको छु। म नेपाल एयरलाइन्समा अफिसरको रूपमा कार्यरत छु। अनि 2072 सालतिरबाट म आइपिओ किन्न थालेको। खासै सेकेन्डरी मार्केटमा काम चाहिँ गरेको छैन र पनि मैले 10 लाख जतिको पोर्टफोलियो छ अहिलेसम्म। अब किन्न चाहिँ जान्ने, बेच्न चाहिँ अलिक गाह्रो भइरहेको भएर यसमा लागेको छु। र म योभन्दा अगाडि 48औँ ब्याचको चाहिँ युट्युब च्यानलको ट्रेनिङ पनि लिएको छु उज्जवल सरसँग। युट्युबको अनि च्यानल जस मोनिटाइज पनि भएको छ, त्यही भएर ठ्याक्क अब कन्ट्याक्टमा रहिरहेको, ठ्याक्क अस्ति देखेँ अनि त्यसपछि जोइन भएको छ म्याडम।
हजुरलाई धेरै धेरै बधाई छ सर। अनि हरिबहादुर सर चाहिँ एयरलाइन्समा हुनुहुन्छ, युट्युबको पनि मोनिटाइज गरिसक्नु भएको छ। हेर्नुहोस् न, सिक्ने चाह भयो भने हामी जहाँबाट जसरी पनि गर्दो रहेछौँ र एयरलाइन्सको विषयमा कति धेरै नलेज आफ्नो युट्युबको च्यानलबाट दिन सकियो, अन्य कुराहरू। सर हजुरको युट्युब च्यानलको नाम के छ सर भनेपछि त हामी पनि यसो हजुरलाई लाइक सब्सक्राइब गर्नु पर्यो।
मेरो चाहिँ एउटा नानीको बोली भन्ने छ। म पहिला एफएममा काम गर्दा काम गर्थेँ त्यो बालबालिकासँग सम्बन्धित।
हजुर।
त्यो अरे नानीको बोली भन्ने युट्युब छ। अर्को चाहिँ मेरो पर्सनल छ हरि सारू अफिसियल भन्ने छ, त्यसमा चाहिँ अरू अरू हाल्छु। नानीको बोलीमा चाहिँ खास गरेर बालबालिकासँग रिलेटेड इस्युहरू चाहिँ हाल्छु।
गजब। नानीको बोली खोजी खोजी सबैले सब्सक्राइब गरौँ। हामी जुन जुन पेसामा छौँ त्यही पेसामा रिलेटेड भिडियो बनाउँदै युट्युबमा राख्यौँ भने पैसा त हावामा उडिरहेको छ भन्नुहुन्छ क्या हरि सर कसै कसैले।
धेरै माध्यमहरू चाहिँ छन्।
हो नि, हो। कोही कोही चाहिँ विदेशमा पसिना बगाएर बाध्यता छ नि त हजुर, नलेज लिएन भने कहाँ गर्ने, कसरी गर्ने, परिवार पाल्न, आफ्नै जिन्दगी चलाउन है हजुर। मैले अब भने दिवान विके सर हुनुहुन्छ हामीसँग। दिवानजी, हजुरले आफ्नो परिचय दिनु पर्यो है हजुर। दिवानजी, हरिप्रसाद सर चाहिँ तयारी अवस्थामा बस्नुहोला।
सम्पूर्ण सर म्याडमहरूमा नमस्कार।
नमस्कार।
म दिवान विक, मेरो घर स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका र हाल चाहिँ म पर्वतदेखि बोल्दैछु। म यो गभर्मेन्ट सेक्टरमा पनि म काम गरिरहेको छु अहिले।
हजुर।
मेरो यो आइपिओ चाहिँ भरिरहेको छु अहिलेसम्म।
र दोस्रो बजारमा पनि लागेको, धेरै भएको छैन, त्यही 8-9 महिना जस्तो भयो, धेरै भएन। अब यो अब क्लास लिएर अब केही गरौँ कि भन्ने यो क्लासमा जोइन भएको छु म। त्यति साह्रै धेरै नलेज चाहिँ छैन अब यो सेयर बजारको विषयमा।
हजुर।
भर्खर भर्खर अब।
हजुर, हजुरले मजाले यहाँबाट है धेरै नलेज लिएर आफूलाई अपग्रेड गर्न सक्नुहुन्छ। हामी कसैले व्हाइट बोर्ड सेयर गरिरहेका छौँ, कृपया यस्तो कुरा चाहिँ नगरिदिउँ है। हजुर, मैले हरिप्रसाद बस्याल सरजीको नाम लिइसकेको छु। हरि सर, हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिइदिनु होला है। हजुर हरि सर।
हजुर नमस्कार उपस्थित सम्पूर्णमा।
नमस्कार।
मेरो नाम हरिप्रसाद बस्याल। मेरो घर चाहिँ पर्वत पैयुँ गाउँपालिकामा पर्दछ।
हजुर।
म पेसाले चाहिँ शिक्षक हो। र अनि मैले चाहिँ विगत 2-3 वर्षदेखि सेकेन्डरी मार्केटमा सानो सानो कारोबार त बाइसेल त गर्छु, तर त्यति मार्केट सेयर मार्केटको बारेमा त्यति नलेज चाहिँ छैन। सामान्य इपिएसहरू हेर्ने, कसको अलि बढी छ इपिएस प्लस पोइन्टमा जसको छ त्यसै यसो अलिअलि सानो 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 मात्रै किन्ने बेच्ने गर्छु। तर जति यसको बारेमा चाहिँ ज्ञान चाहिँ मसँग सेयर मार्केट बारेमा त्यति नभएको हुनाले युट्युबमा देखेँ यहाँहरूको लाइभ, अनि चाहिँ म जोडिएको है। अब चाहिँ बाँकी क्लासबाट राम्रै ज्ञान
गजब। हरि सरलाई धेरै धेरै स्वागत छ। हरि सर आफू टिचिङ गर्नुहुन्छ, धेरै विद्यार्थीहरूको उज्यालो भविष्यका लागि लागिरहनु भएको छ, तर पनि केही सिक्न भनिन्छ नि दिपेश सर है। हजुर, जसले आफूमा खर्च गर्छ उसलाई दुनियाँले गुगलमा सर्च गर्छ अरे क्या है। आफूमा खर्च गर्न अनि यहाँ चाहिँ घाँटीभन्दा माथिको लगानी गर्न हजुरहरू आउनु भएको छ। अब मैले नाम लिँदैछु शिला बगालेजी। शिला बगालेजी हुनुहुन्छ, मुस्कुराउँदै अघिदेखि बसिरहनु भएको छ। शिलाजी, हजुरले आफ्नो परिचय दिनुहोला र दिपेशजी तयारी अवस्थामा बसिदिनु होला।
नमस्कार।
नमस्कार।
सम्पूर्ण उपस्थित प्रशिक्षक र मित्रहरूमा, मेरो नाम शिला बगाले, घर तनहुँ, मेरो बसाइ किर्तिपुर, म त्रिभुवन विश्वविद्यालयको प्रशासनिक कर्मचारी। मलाई अहिले यहाँ हजुरले मलाई G44 लेख्नु हटाउनु भन्नु छ, यो मेरो हटाउन मिल्दैन, किनभने म जीवन विज्ञानको 44औं ट्रेनर हुँ। कारणले मैले यो हटाउन मिल्दैन। मेरो यो एउटा आफ्नो अगाडि परिचय हो। म 44औं ब्याचलाई चाहिँ आफू सहजकर्ताको रूपमा ट्रेनर दिएको भएको भएर मेरो त्यो चाहिँ जीवन विज्ञानको लोगो हो, त्यही कारणले हटाउन मिल्दैन। र म चाहिँ मेरो लगभग चान्चुन त्यही 700को हाराहारीमा चाहिँ प्राइमेरी सेयर छ, अनि अलिअलि सेकेन्डरी सेयर किनेको छु 3-4 वर्षदेखिको, तर मैले अहिलेसम्म बेचेको चाहिँ छैन। लगभग टोटल्ली प्राइमरी र सेकेन्डरी गरेर चाहिँ 27-28 जति छ मसँग, त्यतिको लाखको जति छ। तर पनि यो जस्तै अहिले यहाँ भन्नुभयो फन्डामेन्टल, टेक्निकल, ए म केही कुरा बुझ्दिनँ, मैले यत्तिकै सोधेको भरमा अनि त्यो सेयर सबैभन्दा घटेको बेलामा किनेको छु, आजसम्म घाटामा छैन। त्यति चाहिँ म एउटा म्याथको स्टुडेन्ट भएको भएर सबैभन्दा घटेको बेला किन्ने, त्यसलाई नबेच्ने गर्दाखेरिमा कोही घटेको बेला कोही महँगोको बेला पर्दाखेरि अहिलेसम्म म एभरेजमा छु। र मलाई चाहिँ प्राइमरी सेयरको विषयमा थाहा छ, सेकेन्डरी सेयरको विषयमा त्योभन्दा बाहेक नेप्से के हो, यी के हुन्, ती केही कुरा थाहा छैन। सबै कुरा सिक्नको लागि मलाई अस्ति गीता म्याडमको जुन एक दिनको फ्री क्लासले अलिकति साँच्चै भन्नुपर्दा मैले अर्को ठाउँमा पनि एउटा पैसा तिरेको क्लास छ मेरो 28 गतेदेखिको हेर्नु, तर मैले त्यो पैसा एक ठाउँमा तिर्दा तिर्दै यो फ्री क्लासबाट चाहिँ यता मलाई एट्र्याक्सन गरेर चाहिँ म फेरि यता पैसा तिरेर जोइन भएको मान्छे हेर्नु।
वाउ, हामीले यति राम्रो मान्छेलाई हाम्रो संस्थामा अनि यो क्लासमा पाउँदा धेरै खुसी छौँ म्याम।
मेरो उताको पैसा मैले माया भएर यहाँ जोडिएको छु। अब मैले यहाँबाट चाहिँ कति बेनिफिट लिन्छु त्यो थाहा छैन, अब त्यो भोलिको दिनले देखाउला। त्यही हो। हस्।
जीवन विज्ञानको 44 ब्याचको ट्रेनर हुनुहुन्छ शिला बगालेज्यू है। हजुरले चाहिँ उताको क्लास छोडेर पनि यता आउनुभयो, किनभने त्यस्तो चुम्बकीय आकर्षण छ क्या हाम्रो गीता म्यामसँग है हजुर। त्यस्तो
मेरो त डबल पैसा खेर गएको छ हेर्नु यसमा पनि।
ए, हजुरले चौबल कमाउने नि त अब है हजुर। यहाँ सेयर मार्केटमा चाहिँ त्यो किनेर राखिरहने अनि त्यो रुख रोक्दै बढे जस्तो बढ्ने भए पो हो त। कतिखेर किन्ने, कतिखेर चाहिँ हामीले वाच गर्ने, कतिखेर हामी एक्जिट हुने, त्यो त जान्नु पर्यो नि। त्यो नजानेर त्यसलाई राखिराख्यो भने त है सेयरको पुरा गर्दै गर्दै चाहिँ हाम्रो सेयरको किता रहिरहने, तर पैसा घटेर लास्टै हुने पनि हुनसक्छ। त्यसैले हजुरले अब यहाँ आउनुभयो यो ठुलो संस्थामा अनि ठुलो हामी जस्ता सेयर मार्केटको क्षेत्रमा काम गरिरहेका व्यक्तिसँग जोडिनु भएको छ। हजुरलाई धेरै धेरै स्वागत छ। मैले अघि नाम लिइसकेको छु, हामीसँग दिपेश जोशीजी हुनुहुन्छ। दिपेश सर, आफ्नो परिचय पाउँ है हजुर।
नमस्कार सम्पूर्णमा, म दिपेश जोशी काठमाडौँबाट। सेयर मार्केटमा त्यति ज्ञान त छैन, तर पनि अब आइपिओ प्लस अलिअलि सेकेन्डरी मार्केट पनि किनियो र मेनली भन्दाखेरि 77-78 को जुन टप बुलमा चाहिँ फसेको छु र त्यसैले अब अहिले एभरेजिङ गर्दै बल्ल बल्ल अब ब्रेक इभनमा चाहिँ आउँदैछु। भनेपछि अब म्याडमबाट चाहिँ कसरी चाहिँ प्रफिट गर्ने रहेछ त भन्ने कुरा चाहिँ सिक्नुपर्ने भएर म चाहिँ आएको छु।
हजुर, हजुरलाई धेरै धेरै स्वागत छ दिपेश सर। यसरी नै मुस्कान दिँदै दिँदै क्लासमा बसेर सिक्नुभयो भने त हेर्दा हेर्दै हजुरमा धेरै परिवर्तन आइ नै हाल्छ। हो भने मैले यङसी शेर्पाजी है, यङसी शेर्पाजी हजुर हुनुहुन्छ भनेपछि आफ्नो परिचय पाऊँ हजुर है। यङसी शेर्पाजी हजुर हुनुहुन्छ। त्यसपछि रञ्जन चन्द्र
चन्द्र प्रजापति।
ए रञ्जन भनेर अगाडि पनि यहाँ देखेँ मैले, चन्द्र प्रजापति, चन्द्र प्रसाद, रञ्जन हो कि चन्द्र प्रसाद हुनुहुन्छ? हजुरले आफ्नो नाम यहाँनिर दिनु पर्यो है हजुर।
हजुर, रञ्जन चन्द्र प्रजापति हो।
हो, गुड। यहाँनिर नाम हजुर भेटेँ हजुर मैले हजुरलाई। ल परिचय पाऊँ हजुर।
हजुर, म अलिकति यो हप्तामा प्रेसर हाई र लोले गर्दाखेरि अलि सन्चो नभएर बाहिर बसिरहेको छु र कौसीमा छु।
हजुर।
सर्वप्रथम सबैलाई नमस्कार छ। मेरो नाम रञ्जन चन्द्र प्रजापति। पेसाले चाहिँ म आर्किटेक्ट हुँ।
हजुर।
र व्यवसाय चाहिँ मेरो आफ्नै सानो अफिस छ र त्यो सँगै चाहिँ म टिचिङमा पनि छु। झन्डै 7 वर्षदेखि मैले चाहिँ ब्याचलर इन आर्किटेक्चरलाई पढाउँदै आएको छु पार्ट टाइमको रूपमा। अनि यो सेयरको कुरा गर्दाखेरि म झन्डै 10 वर्षदेखि यसमा आबद्ध छु। तर मैले सुरु गर्दाखेरि रविन्द्र भट्टराई सरको क्लासबाट क्लास लिइसकेपछि बिस्तारै आइपिओ प्राइमेरी मार्केटबाट अनि बिस्तारै योभन्दा अगाडिको बुलमा पनि अलिअलि सेकेन्डरी मार्केटमा पसिसकेको थिएँ, तर त्यति बेला केही बुझेको थिएन राम्रोसँग। र यो हालसालैको बुल जुन 4 वर्ष अगाडिमा चाहिँ मैले चाहिँ ट्रेडिङ राम्रोसँग गरेको थिएँ, तर त्यो बुलमा चाहिँ म अहिले पनि लसमा छु र झन्डै 35% लसमा थियो सुरुमा, र त्यसलाई चाहिँ मैले अहिले झन्डै 15%मा चाहिँ ल्याउन सकेको छु, तर पनि लसमै छु। र मेरो यो ट्रेनिङ लिनुको मूल उद्देश्य भनेको मेरो लसलाई चाहिँ मिनिमाइज गरेर प्रफिट कसरी लिन सक्छु भन्ने चाहिँ मेरो चाहिँ ध्येय छ र आशा गर्छु त्यो पुरा हुनेवाला छ।
सर्वप्रथम त रञ्जन चन्द्र प्रजापति सरलाई सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्छौँ। हजुरलाई प्रेसरको कारणले अलिकति समस्या बनाएको कुरा हामीले थाहा पाउँदा हामी सबैको तर्फबाट हजुरलाई एकदम प्रे गरेका छौँ, हजुरलाई सबै ठिक होस् भनेर है। रञ्जन सर एकदम आफ्नो केयर गरिस् होला। संसारमा सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य नै हो। त्यसैले रञ्जन सरको जुन अपेक्षाले यहाँ क्लासमा आउनु भएको छ त्यो अपेक्षा पक्कै पनि हामी पुरा गर्नतर्फ जसरी पनि लाग्नेछौँ। अब भने मैले अप्सरा श्रेष्ठज्यूको नाम लिएँ। अप्सराजी हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला। अप्सरा श्रेष्ठ। अप्सराजी
नमस्कार।
नमस्कार।
म अप्सरा श्रेष्ठ।
हजुर।
कास्की जिल्ला रूपा गाउँपालिकाबाट म बोल्दैछु। म घरबाटै बोल्दैछु, रूपाबाट नै। रूपा गाउँपालिका वडा नम्बर 5 7 मुहाने देउराली बोल्छ हाम्रो गाउँलाई। म चाहिँ एउटा कृषि फर्म सञ्चालन छ मेरो, पशुपालन फर्म, दिव्यकृत पशु तथा पंक्षी फर्म हो। अनि खास गरेर यो एनालाइसिस प्रोजेक्ट एनएलएसआइपी भन्ने प्रोजेक्ट थियो, त्यति बेला नेतृत्व गरेर त्यो प्रोजेक्ट हामीले लगभग गाउँमै चलाएका छौँ।
हजुर।
करिब 20 जना महिलाहरूलाई एउटा व्यावसायिक बनाउने उद्देश्यले यो प्रोजेक्ट र अहिले त्यो सञ्चालनमै रहिरहेको छ। र यो सेयर बजारको बारेमा त मलाई केही पनि ज्ञान छैन। मानौँ सेयर बजारको बारेमा त मैले सुरुबाटै एउटा बच्चालाई शिक्षा लिने बेलामा कखरा सिकाएर चाहिँ कखरा नै सिक्न बाँकी छ मैले त।
धेरै धेरै स्वागत छ हजुरलाई।
केही गर्छु भन्ने उद्देश्यले नै मैले यो यहाँ जोइन गरेको हो। मेरो बच्चालाई पनि मैले यहाँ केही सिक्न सक्छ भनेर यहाँ सँगै राखेको छु। बच्ची चाहिँ ब्याचलर गर्दैछिन्, उसलाई साथमा राखिराखेको।
ठिक छ। अनि कोही सर म्याम आत्तिनु भएको छ, आज त परिचयमै समय गयो भन्दै हुनुहुन्छ। आज परिचय सेसन नै हो र एकैछिन मात्रै हामी सेयर मार्केटको परिचयलाई लास्टमा जोड्नेछौँ। हजुरहरू धीरज राखेर बसिदिनु होला। हामी स्कुलमा पढ्दा पनि हाम्रो स्कुलमा कतिजना होइन हुनुहुन्छ, उहाँहरूको हाजिर नलगाएर त यत्तिकै छोड्ने कुरो हुँदैन। त्यही भएर संस्थाको रुल्स पनि हो र हामी आफैले बुझ्नुपर्ने कुरा पनि हो। मैले अब भने योङसी शेर्पाजीको नाम अघिदेखि लिइरहेको छु, हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला। अब भने गणेश भक्त छेत्री हुनुहुन्छ, गणेश भक्त छेत्री सर, हजुरले आफ्नो परिचय जोड्नुहोला है। हजुर गणेश सर हुनुहुन्न भने हामीले प्रभा अधिकारीजीलाई हामी जोड्नेछौँ। प्रभा अधिकारीजी, हजुरले आफ्नो परिचय दिनुहोस् है। हजुर प्रभाजी पनि हुनुहुन्न भने अर्जुन सुवेदी हामीसँग हुनुहुन्छ। अर्जुनजी, हजुरले आफ्नो परिचय दिनुहोला।
नमस्कार, मेरो आवाज सुन्नु भएको छ कि छैन?
एकदम हजुर अर्जुन सर सुनिरहेछौँ।
किनभने मैले ल्यापटप र मोबाइल दुइटै प्रयोग गर्नु पर्यो, ल्यापटपबाट भोइस नआएको कारणले। नमस्कार, म अर्जुन सुवेदी, मेरो घर चाहिँ म जन्मेको पर्वत जिल्ला, मेरो घर चाहिँ बर्दियामा हो।
हजुर।
म चाहिँ करिब 27 वर्ष नेपाल सरकारको जागिर खाएर भर्खरै मात्रै रिटायर भएको छु।
हजुर।
यो सेयर मार्केटको कुरा गर्दाखेरि म 2054 सालबाट आइपिओ भर्दै आएको हो। अहिले मेरो परिवारमा दुईटा छोरा, श्रीमती र मेरो गरेर आइपिओको करिब करिब 7-8 लाखको चाहिँ प्रत्येकको पोर्टफोलियो छ। र म चाहिँ सेकेन्डरी मार्केटमा 72 सालबाट म ब्रोकरको माध्यमबाट खरिद बिक्री गर्थेँ। म रिटायर भइसकेपछि म सेकेन्डरी मार्केटमा म आफै चाहिँ क्रियाशील हुन मन लाग्यो र बिचमा चाहिँ मैले यो पुसदेखि अलिकति ट्रेडिङ पनि गर्दै आएँ र ट्रेडिङ गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ हामी अलिकति हामीमा भएको संवेगहरू अनि हामी चाहिँ थोरै अनुशासित नहुँदा र हामी अलिकति सुनेको भरले गर्दाखेरि र आफ्नो ठिक सही धारणा नबनाउनको कारणले थोरै चाहिँ हामी लसमा अथवा अन्यत्र जाने हुँदो रहेछ। सेयर मार्केट जोखिम यात्रा हो र यो जोखिम यात्राको लागि केही न केही रुल्सहरू, केही न केही नियमहरू पालना गर्नुपर्छ। यसको फन्डामेन्टल कुराहरू, यसको टेक्निकलका कुराहरू, कहाँनिर बेच्ने र कहाँनिर किन्ने। यहाँ अघि साथीहरूले भन्नुभयो, किन्न हामीलाई एकदमै सजिलो छ, बेच्न गाह्रो छ। कहिलेकाहीँ लसमा पनि बेच्नुपर्ने हुन्छ, कहिले चाहिँ प्रफिटमा पनि बेच्नुपर्ने हुन्छ। र यही ज्ञानको लागि मैले अस्ति चाहिँ बाटोमा आउँदै गर्दा मेरो मोबाइलको सिममा म्यासेज आयो, अनि म बाटैबाट मैले तुरुन्तै जोइन गरेर म चाहिँ बाइक चलाउँदै त्यो चाहिँ आवाज कानमा सुन्दै चाहिँ म घरसम्म पनि आएको थिएँ। र त्यसपछि म एउटा सफल ट्रेडर बन्नको लागि म यो क्लासमा जोइन भएको छु। विशेष गरी जागरण एकाडेमीले यो समाज परिवर्तनको लागि थुप्रै कामहरू, थुप्रै ट्रेनिङहरू, थुप्रै एवारनेसका कामहरू गरिरहेको छ। म ताराजीका थुप्रै चिजहरू मैले युट्युबबाट अन्य चिजबाट म हेर्दै फलो गर्दै पनि आएको छु। र त्यसमा पनि विशेष गरी मलाई गीता म्यामको चाहिँ मलाई एउटा भावनात्मक एउटा अन्य कुराहरूले पनि नजिक ल्यायो। म पर्वतको, उहाँ स्याङ्जाको, म अहिले बर्दिया छु, तर पनि एउटा निकटता, एउटा भोलि सहजैसँग उहाँसँग एप्रोच पुर्याउन सकिन्छ र उहाँको एउटा मात्रै भोलि मैले सिकाएका साथीहरूलाई म सँगै लिएर जानेछु, एउटा यात्रामा जानेछौँ। हामी सबैले कम्तीमा पनि आर्थिक प्रगतिको लागि चाहिँ अगाडि बढ्नेछौँ भन्ने जुन खालको कमिटमेन्ट गर्नुभयो, एउटा टिमवर्क, सबल टिमवर्क हुन सक्यो भने मात्रै हामी सफलतामा पुग्न सक्छौँ। एक्लै कहिले पनि यात्रा गर्दाखेरि हामी सफल हुन सक्दैनौँ। त्यो सहयात्री बन्नको लागि, सफल ट्रेडर बन्नको लागि म यो तालिममा जोइन भएको छु। धन्यवाद, नमन।
धेरै धेरै धन्यवाद अर्जुन सर। हजुर त मोटिभेसनल स्पिकरलाई नै ओहो है मात दिने खालको मिठो बोल्नु हुँदो रहेछ। अनि हामीले दुईवटा पनि हजुरलाई देखिरहेछौँ दुई ठाउँमा। ल, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरबाट पनि हामीले धेरै कुरा सिक्नेछौँ र सँगसँगै यात्रा गर्नका लागि हामी एकदमै खुसी भएका छौँ। मैले अघि नाम
म चाहिँ दुईवटा, मेरो ल्यापटपमा भोइस नआएको कारणले म दुईटा डिभाइसबाट
थाहा पाइसक्यो सर, थाहा पाइसक्यो। एकदमै राम्रो सर। यदि हामी अप्सन त खोज्नै पर्छ नि, होइन? ठिक छ। गणेश भक्तजी यहाँ हुनुहुन्छ, म छु म्याम भनेर मेसेज गर्नुभएको थियो। ल गणेश सर, हजुरको आवाज हामी सुन्छौँ है। हजुर गणेश सर। गणेश सर, हजुरले आफ्नो परिचय दिइदिनु होला। त्यसपछि हामीसँग फुरी शेर्पा हुनुहुन्छ, उहाँले तयारी अवस्थामा बस्नुहोला। गणेश सर।
नमस्ते।
नमस्कार गणेश सर। ल हजुर।
हजुर, म चाहिँ गणेश कुमार छेत्री, अर्घाखाँचीदेखि है। हाल चाहिँ अहिले जापानमा छु। यो सेयर मार्केट सम्बन्धी खासै नलेज त छैन होइन, यसमा केही नलेज बटुलेर अगाडि बढौँ भनेर हजुरको अस्ति युट्युबमा चाहिँ भेटेर जोइन भएको, त्यति हो।
ल गणेश सरलाई धेरै धेरै स्वागत छ। अनि सानो मिठो बोलीमा हामीले गणेश सरको परिचय पाइसकेका छौँ। मैले पुरै शेर्पाजीको नाम लिइसकेको छु। शेर्पाजी हजुर हुनुहुन्छ भने आफ्नो परिचय प्लिज। अमृता श्रेष्ठ हजुर तयारी अवस्थामा बसिदिनु होला। शकुन्तला श्रेष्ठ हुनुहुन्छ हामीसँग। शकुन्तला श्रेष्ठज्यू हजुर आफ्नो परिचयलाई जोडिदिनु होला। हजुरहरू यदि छुट्नुभयो भने हामी फेरि भोलि मात्रै परिचयमा जोड्नेछौँ। हजुरहरू सकेसम्म आज परिचय गरिदिनु भयो भने हजुरको नाम लिस्ट हाम्रो संस्थामा हाजिरी हुनेछ अनि भोलिबाट क्लास मजाले रफ्तारमा जानेछ, त्यसैले ढिला नगरिदिनु होला। मैले नाम लिएँ भुरी शेर्पाजीको, अमृता श्रेष्ठजी हुनुहुन्छ, शकुन्तला श्रेष्ठ हुनुहुन्छ।
नमस्कार।
नमस्कार हो शकुन्तलाजी।
मेरो नाम शकुन्तला श्रेष्ठ, म बनेपाबाट।
हजुर।
अनि पेसाले चाहिँ म सानोतिनो यसो फेन्सी व्यवसाय गर्छु। यो सेयर मार्केटमा चाहिँ म चाहिँ एकदमै जिरो नै हो, केही नै मैले गरेकै छैन भन्नुपर्दा अब आइपिओ चाहिँ बुढाले खोलिदिनु भएको थियो, उहाँले नै भरिदिनुहुन्थ्यो। अब त्यति हो। अब अहिले चाहिँ भरे पनि छैन, मलाई केही नै आउँदैन। त्यसमा चाहिँ केही अब आफैले नै सिक्नु पर्यो भन्ने चाहिँ एउटा सोचले अनि यो जागरण त अब मसँग पहिला टटको ट्रेनिङ लिएको थिएँ, अनि सधैँ आइरहन्थ्यो म्यामहरूको। अनि त्यसपछि अब यो अगाडि अब यो 1 इयरको क्लास लिन्छु भन्ने सोचेको थिएँ, भ्याउँदै नभ्याएर पसलको उसले गर्दाखेरि यो चाहिँ 1 विकको भयो नि, यति चाहिँ जाने भने कमसेकम यो भर्नलाई यहाँ गुहार्नु पर्दैन कसरी, अनि अरू पनि थप नलेज पनि हुन्छ कसरी गर्ने, अब छिर्न सक्नु पर्यो भन्ने सोचले चाहिँ म यो ट्रेनिङमा जोइन भएको म्याम।
धेरै धेरै स्वागत छ। शकुन्तला श्रेष्ठ हुनुहुन्छ बनेपाबाट। हामीसँग मैले अघि नामले उद्घोष गरेका व्यक्तित्वहरू हुनुहुन्छ भने म छु भनिदिनु होला, नै भने हामी सुग्रीव कार्कीजीलाई यता जोड्दैछौँ। सुग्रीवजी हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिइदिनु होला। सुग्रीव कार्की सर।
नमस्कार।
हुनुहुन्छ। नमस्कार हजुर।
यो जागरण एकाडेमीमा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षक र उपस्थित साथीहरूमा हार्दिक नमन। म चाहिँ हाल रिटायर्ड लाइफ, निजामती कर्मचारीबाट रिटायर्ड लिएको र यो रिटायर्ड लाइफलाई अलिकति फ्रुटफुल बनाऊँ र यो ट्रेडिङमा पनि जोड्यौँ भनेर यहाँको उसमा समावेश भएको छु। मलाई पनि यो सेयर मार्केटको म पनि जिरो नै हो, आइपिओ चाहिँ यसो 2-4 सय छन्, तर यो ट्रेडिङको विषयमा कुनै पनि नलेज छैन, त्यसैले यो यसमा म जोडिएको हुँ र यो मलाई लाग्छ यो ट्रेनिङले केही अलिकति नलेज दिन सफल हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
पक्कै पनि सुग्रीव कार्की सर हजुरलाई धेरै धेरै स्वागत छ। अब भने हामी अघि मैले नाम उद्घोष गरेका व्यक्तिहरू हुनुहुन्छ भने हजुरले म्यासेज पनि गर्नुहोला, म्याम म छु है भन्दै। मैले चाहिँ सुरक्षा आचार्यज्यूको नाम लिएँ। सुरक्षाजी हजुर हुनुहुन्छ, परिचय दिइदिनु होला। हजुर म छु भन्नुभएको छ वीरबहादुर सर। ल ल हजुर परिचय पाइहालौँ, हजुर छु भन्दा बित्तिकै खोलिहालौँ, माइक्रोफोन अन गर्ने अनि बोलिहाल्ने है हजुर।
वीरबहादुर सर हुनुहुन्छ? ल हजुर, परिचय पाऊँ। हाम्रो ट्रेनरज्यूको डायरीमा नाम टिपिनुपर्छ है हजुर।
सम्पूर्णमा नमस्कार।
नमस्कार हजुर।
म वीरबहादुर सिजापति, घर दैलेख। पेसाले चाहिँ टिचिङ गर्छु म अहिले।
हजुर।
अब यो आइपिओ चाहिँ 74-75 सालदेखि भर्न लागेको थिएँ।
हजुर।
सेकेन्डरी मार्केट 2-3 वर्षदेखि आबद्ध छु। यसो टेक्निकल कुराहरू चाहिँ त्यति थाहा नभएर अहिले लसमै छु 15-20% जति।
हजुर।
अस्ति शुक्रबारतिर होइन, बिहिबारतिर होला सायद, म्यामको क्लास, फ्री क्लास लिइसकेपछि केही गर्न सकिन्छ कि भनेर चाहिँ म यसमा आबद्ध भएँ।
हजुरलाई धेरै धेरै स्वागत छ। हजुरले चाहे जस्तै क्लासमा सिक्न पाउनुहुनेछ। हामीसँग हुनुहुन्छ गोरिन्टु भण्डारी। हजुर हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला। नाममा कतै मिस्टेक भयो भने यहाँनिर यो है भन्न सक्नुहुन्छ है। हजुर हुनुहुन्छ भण्डारी सर?
गोविन्द भण्डारी म्याम, गोविन्द भण्डारी।
ओहो, ल ल, गोविन्द भण्डारी सर हुनुहुन्छ। हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला गोविन्द सर। गोविन्द सर पछि निर्मला पराजुली हुनुहुन्छ। हजुर हुनुहुन्छ भने परिचयलाई जोडौँ है। तारा राणा मगर हामीसँग हुनुहुन्छ। ताराजी।
निर्मला भट्टराई म्याम आउनुभएको छ म्याम।
ल निर्मला म्याम, हजुर परिचयलाई जोडौँ है।
नमस्कार, म निर्मला भट्टराई।
हजुर।
मेरो घर मोरङ पथरी। मैले विगत 60 सालदेखि होटल व्यवसायमा आबद्ध थिएँ, नयाँ बस पार्कमा पूर्वाञ्चल मोरङ गेस्ट हाउस। विगत 2 वर्ष अगाडि मैले त्यसलाई बेचेर अब अहिले म एक किसिम खाली छु, नयाँ व्यवसाय केही पनि छैन। र मेरो सोच हो, म चाहिँ एउटा सेयर बजारमा आबद्ध भएर एउटा आफ्नो गर्नुपर्ने व्यवसायलाई त्यतातिर ढालौँ। र म नेपाल मानव धर्म सेवा समितिमा आबद्ध छु। म सोसियल वर्कर। म सोसियल वर्कमा बढी मेरो रुचि भएको हुँदाखेरि कुनै व्यवसाय गर्दा चाहिँ मलाई बन्धन भयो। यो चाहिँ म मोबाइल बोकेर हिँड्दा हिँड्दै बाटोमा जाँदा जाँदै जहाँ पुगे पनि गर्न सक्ने मेरो लागि उपयुक्त हुन्छ जसो मानेर मैले सोचेको थिएँ। तर दुईटा ट्रेनिङ मैले लिइसकेँ, तर म आफ्नो निर्णयमा गर्नु नसकेर म डुबिरहेको अवस्थामा छु। जो 2021 को सेरोफेरोमा 3200को लाइनमा म धेरै किनेको किने थोरै कमाएको पनि थिएँ। यो होइन, कोभिडको बेला मेरो व्यवसाय बन्द थियो। मैले यसैलाई व्यवसाय मानेर सिक्ने क्रममा जहाँ अगाडि बढ्दै गर्दा धेरै खन्याइसकेँ। अब त्यसलाई मैले कसरी फलाएर निकाल्ने भन्ने सोचमा छु। र जो फ्री ट्रेनिङमा मैले अस्ति जोडेँ, उहाँ यहाँ जोडिँदै गर्दा र उहाँहरूको कुरा सुन्दै गर्दा अझै म अर्को अब उहाँसँग पनि म एउटा ट्रेनिङ लिउँ। लेडिजको भाषा लेडिजले छिटो बुझ्छु कि बा जेन्ट्स टिचरहरूसँग लिँदा मैले बुझ्न नसकेको हो कि भन्ने मलाई त्यो फिल भयो। र म यति नै चाहन्छु, यो ट्रेनिङबाट केही सिक्छु होला र म आफ्नो निर्णयमा केही गर्न सक्छु होला र दिएका कुनै पनि इसाराहरूलाई बुझ्न सक्छु होला भन्ने मलाई सोच राखेर यहाँ उपस्थित भएको छु, ट्रेनिङमा जोइन भएको छु। यहाँ सबैजना विद्यार्थीको रूपमा उपस्थित सबैमा मेरो नमस्कार, अनि टिचर जो ट्रेनर हुनुहुन्छ यहाँहरूलाई नमस्कार। हस्, धन्यवाद।
धन्यवाद निर्मला म्याम, कस्तो मिठोसँग हजुरले केही सिक्ने चाह राख्दै आउनु भएको छ। अनि निर्मला म्यामले 3200को मार्केटमा डुबियो भन्दै गर्दा हाम्रो रमेश सरको त मुस्कान यति गजब आयो कि यस्तै यस्तै भएको छ भन्ने भइरहेछ। धेरै सर म्यामलाई यस्तो लागिरहेछ। मैले तारा राणा मगरजीको मैले नाम लिइसकेका थिएँ, यदि हजुर हुनुहुन्छ भने परिचयलाई जोडौँ। र अघि पनि नमस्कार हजुर।
सम्पूर्णमा नमस्कार।
ल,
म तारा बहादुर राणा मगर, स्थायी ठेगाना घिरिङ गाउँपालिका वडा नम्बर 3 तनहुँ।
हजुर।
र अहिले हाल चाहिँ यो शिक्षणको क्रममा विश्वकै उत्कृष्ट पर्यटकीय गाउँहरूमध्येको चाहिँ एकदम उत्कृष्ट पर्यटकीय गाउँ घान्द्रुक, यानि कि अन्नपूर्ण वडा नम्बर 10 कास्की चाहिँ कार्यरत छु। र मैले चाहिँ विशेष गरी यो सेयर मार्केट सम्बन्धी कुनै पनि ममा नलेज छैन, ममा जिरो नलेज छ। र मैले यो जिरो नलेजबाटै पनि यो सेयर मार्केटबाट केही कुराहरू सिकेर यसबाट मैले वैकल्पिक आम्दानीको स्रोत बनाउन सक्छु भन्ने अठोटका साथ म यस क्लासमा जोडिँदैछु। र मैले चाहिँ यही जागरण एकाडेमीकै युट्युब क्लासमा पनि सहभागी भएको थिएँ र मेरो आफ्नै अफिसियल युट्युब च्यानल पनि छ। यहाँहरू सम्पूर्णले एकपटक मिल्छ भने है, मिस्टर ताराजी युट्युब च्यानल चाहिँ यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ।
मिलिहाल्छ
र यो यति भन्दै र म अब चाहिँ यो क्लासबाटै मैले चाहेका, मैले सोचेका उपलब्धिहरू लिएर लिनेछु भन्ने अपेक्षा छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि ग्यामार ताराजी नै हुनुहुँदो रहेछ त गीता म्याम। हाम्रो चाहिँ ताराजी यता हाम्रो संस्थापक अध्यक्षज्यू पनि ताराजी हुनुहुन्छ। अब अर्को ताराजी पनि जन्मिसक्नु भएको रहेछ। हजुरलाई धेरै धेरै स्वागत छ। मैले अघि नाम लिएका हाम्रो दुर्गा चापागाई सर हुनुहुन्छ, यति धीरज राखेर बसिरहनु भएको छ। अघि डबल डिभाइसले गर्दाखेरि हामीले सरको त्यति भोइस सुनेनौँ। दुर्गा सर, के छ अहिले बोल्न मिल्छ हजुर?
मिल्छ होला।
हजुर, हस्।
हस्, धन्यवाद।
हजुर।
मेरो नाम दुर्गा प्रसाद चापागाई, खाई ठेगाना स्याङ्जा पञ्चमूल पहिला, अहिले अर्जुन चौपारी गाउँपालिका, हाल बसोबास पोखरा, पेसाले शिक्षक। म पनि 3200को मार्केटमा चाहिँ पहिला अन्धधुन्द त्यसै चाहिँ हालियो, आइपिओ भर्दै गएको उसमा त्यसमा अलिअलि फसिएको छ। अनि अरू तालिम लिने भन्दा भन्दै पनि अस्ति चाहिँ युट्युबबाट हेर्ने अवसर मिल्यो। अनि म्याडमले त्यो टेक्निकल एनालाइसिस जब देखाउनु भयो त्यहाँबाट अलिक विश्वास जाग्यो क्या। त्यही भएर चाहिँ म्याडमबाट अब यता केही सिकेर अगाडि बढ्न सकिन्छ कि भनेर यसमा छिरेको आशा छ। अब म्याडमको पछि लागेपछि अवश्य सफल भइएला।
गजब, धेरै व्यक्तिहरू सफल हुनुभएको छ, धेरैले सिक्नु भएको छ। हजुरलाई धेरै धेरै स्वागत छ। हामीले अघि नाम लिएका दुई चारजना हजुर छुट्नु भएको छ, यदि हुनुहुन्छ भने म्यासेज गरिदिनु होला, नै भने आज हामी आफ्नो क्लासतर्फ लाग्नेछौँ। गीता म्याम, हजुरले यहाँ स्क्रिनमा देख्नु भएको छ हाम्रो छुटेको व्यक्तित्वहरूलाई भने हजुर।
म्याम नमस्कार।
हुन्छ। नमस्कार सुरक्षाजी।
हजुर, मेरो नाम, हजुर, मेरो नाम सुरक्षा आचार्य।
हजुर।
मैले केही समय अगाडि चाहिँ ब्रोकर अफिसमा काम गर्दै थिएँ, कार्यरत थिएँ। अनि अहिले हाल चाहिँ मेरो एउटा सानो बेबी भएको भएर केही पनि गरेको छैन, घरमै बाबु हेर्ने बस्ने। यो टाइममा चाहिँ अलिकति अझै प्लस पोइन्ट हुन्थ्यो कि यसको बारेमा जानकारी अझै बढी लिन सकिन्थ्यो कि भनेर क्लासमा जोइन गरेको म्याम।
हजुरलाई धेरै धेरै स्वागत छ। सुरक्षा म्यामले घरमै बसेर टन्न पैसा कमाउने, अनि हाम्रो निर्मला म्यामको सपना छ समाजसेवा गर्ने। यहाँ धेरैका आफ्नो आफ्नो सपना छन्। राम्रो मान्छेसँग टन्न पैसा भयो भने त समाजसेवा गर्न सकिन्छ नि त। यहाँ खराब मान्छेले कालो धन टन्न कमाएका छन्, कता लुगाम भन्ने भएको छ। तर हामी असल मान्छेले असल तरिकाले होइन लिगल्ली चाहिँ हुनुहुन्छ। अमृत श्रेष्ठ सर आइसक्नु भएको छ। ल अमृत सर, हजुरको मिठो आवाज सुन्न हामी आतुर छौँ। हजुर अमृत सर, ल हजुर परिचय पाऊँ।
सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई नमस्कार। म अमृत श्रेष्ठ।
हजुर।
पोखराबाट, पेसाले शिक्षक र आइपी पनि भरिएको छ। सेकेन्डरी मार्केटमा नि अलिअलि कारोबार भएको छ, धेरै प्रफिट गर्न सकिएको छैन। जे होस्, बाँकी कुरा म्याडमको क्लासबाट स्पष्ट हुने आशा लिएको छु म्याडम। धन्यवाद।
धेरै धेरै स्वागत छ अमृत सर। पोखराको त्यो सुन्दर ठाउँबाट हजुरहरू आउनु भएको छ। हजुरहरू विभिन्न ठाउँबाट हुनुहुन्छ है। हामी गीता म्याम र म अनि अर्चना म्याम भएर तिनजना चाहिँ घुम्न आउने है कुनै बेला हजुरहरूको विभिन्न ठाउँमा भनेर के है मिना म्याम। भइहाल्छ नि, पैसाको सँगसँगै होइन दुर्गा सर, पैसा पनि टन्न कमाउने, चाहेको बेला कहिले पोखरा कहिले काठमाडौँ, फाइनेन्सियल फ्रिडम हामी हुनु पर्यो क्या। पोखरा काठमाडौँ मात्र कहाँ हो र, युके थाइल्यान्ड दुबई जहाँ जहाँ घुम्नु मन छ, एकै बारको जीवनमा सबै कुरा पुरा गर्नुपर्छ अरे क्या। त्यसैले टन्न पैसा कमाएर अब माग्ने मान्छेलाई पनि स्वाट्ट हजारको नोट दियो भने धेरै आशीर्वाद दिन्छ अरे हाम्रो गीता म्यामले भन्ने गर्नुहुन्छ होइन हजुर। त्यसैले अब भने अरू कोही हुनुहुन्छ छुट्नु भएको छ एक दुईजना चाहिँ, हजुरले म छु भन्नु होला।
नै भने हामी अब भोलि जोड्ने छौँ भन्दै गीता म्याम, कोही हुनुहुन्छ हजुरको नजरमा? यहाँ हामी राम महर्जन सर हाम्रो पुरानो ब्याचको हुनुहुन्छ सर?
पुरानो ब्याचको हुनुहुन्छ।
ए, सरको मुस्कानै पुरानो भएर झन् दामी छ कि।
निमाजी हुनुहुन्छ। ओके।
हजुर।
निमाजी हुनुहुन्छ, निमा, उहाँ निमा भनेर लेखेर आउनु भएको छ।
हजुर।
उहाँलाई स्वागत गरौँ एकचोटि, निमाजी।
ल, परिचय पनि पाऊँ हजुर है।
अनि सामसुङबाट, हजुर, निमाजी प्लिज। अनि सामसुङबाट आउनु भएको छ। आफ्नो आइडेन्टिटी आफै लुकाउनु भएको छ।
ल हजुर, परिचय पाऊँ है हजुर। यदि हजुर पुरानो हुनुहुन्छ, हाम्रो क्लासमा जोडिरहनु भएको आदरणीय सर म्याम है, हजुरहरूले एक हप्ताको क्लासमा सिक्न सकिएन भने, कहिलेकाहीँ व्यस्त भइयो भने के होला, कसरी सिकिएला भन्ने पनि लागिरहेको होला जिज्ञासा है। हजुरहरूलाई पुरा क्लासको हामी भिडियो म्यामले पठाउनु नै हुन्छ। हजुरले यदि छुट्यो भने नि भिडियो अध्ययन गर्न सक्नुहुन्छ र हजुरहरूले फेरि फेरि पनि क्लास चाहिँ दोहोऱ्याउन पाउनुहुन्छ। अनि एउटा टिमवर्क बन्छ, यहाँ चाहिँ एउटा टिम छ ठुलो, त्यो टिममा बसेर पनि हजुरहरूले कुन आज सेल गर्ने, कुन होइन बाई गर्ने, त्यो कुराहरू पनि त्यो ग्रुपमा आउँछन् है, त्यो पनि हामीलाई फाइदा हुन्छ। र एउटा आर्थिक क्रान्ति गर्ने भन्ने त यो हाम्रो सपना छँदैछ होइन गीता म्याम? त्यसैले पनि हजुरहरू यहाँ टिममा आउनुको, क्लासमा आउनुको छुट्टै नै फाइदा छ। कोही हुनुहुन्छ भने म छु भन्नुहोला, नै भने आज हामी लगभग हामीसँग छ नि त पौने घन्टा नै छ। हजुरले चाहिँ मजाले आजको क्लासमा पनि हामी जोडिनेछौँ। अर्जुन सरले हात उठाउँदै हुनुहुन्छ, के छ अर्जुन सर? हजुर।
आदरणीय प्रशिक्षक द्वय नमस्कार, सम्पूर्ण साथीहरू नमस्कार। म अर्जुन अधिकारी।
हजुर।
म मेरो घर भरतपुर महानगरपालिका 5 चितवन। पेसाले पूर्व रिटायर्ड टिचर र हाल यहाँ जागरणमा सहभागी प्रशिक्षार्थी।
परिवारको मान्छे हो नि त हजुर त।
मैले चाहिँ यो सेयर मार्केटको क्लास लिन एकदम इच्छुक भएर म यो अघिल्लो हप्ता पुरा मैले सिकेँ। मैले आफूले समय त्यति दिन पाइनँ र त्यसकै छुटफुट छ मेरो। अझै चाहिँ ती कुराहरूमा अझै निखार ल्याउनको लागि फेरि पनि म जोडिरहेको छु। मलाई यो क्लास पहिला सुरुमा अप्ठ्यारो थियो, धेरै सहज र सजिलो हुँदै आइरहेको। यसमा पुरा पुरा कन्फिडेन्स लिएर म बजारमा पस्छु। म बजारमा पसेको छैन। आइपिओ चाहिँ मैले 3-4 वर्ष पहिले लिएको थिएँ एउटा, त्यो आइपिओ चाहिँ कुन अवस्था।
ओके,
ल ठिक छ, हामीले अर्जुन सरलाई हाम्रै परिवारको मान्छे हुनुहुन्छ, हामी जोड्ने नै छौँ। हामीसँग विदुर चौधरीजी आइपुग्नु भएको छ। ल विदुरजी, हजुरले आफ्नो परिचय दिनुहोला। विदुरजी, अनि छुटेको अरू साथीहरू पनि हुनुहुन्छ।
अनि निमाजी पनि I am here.
ए निमाजी पनि आइपुग्नु भएको छ। ल
नमस्ते म्याम।
नमस्कार।
मेरो नाम चाहिँ विदुर चौधरी।
हजुर।
अघि हजुरले त्यो फेसबुकमा जर्ज भिक्टर चौधरी हजुरले भन्नुभयो नि।
हो हो।
मेरो फेसबुकमा चाहिँ जर्ज भिक्टर चौधरी नाम हो। म यो आइपिओ सेयर बजारमा छिरेको लगभग 4-5 वर्ष भयो।
हजुर।
म सेकेन्डरी मार्केटमा त अहिले छिरेको छैन र आइपिओ मात्रै अहिले भरिरहेको छु म। लगभग म 14-15वटा आइपिओ भरेको, लगभग एक जति मेरो जति छ। म चाहिँ मेरो घर चाहिँ सप्तरी हो।
हजुर।
अहिले चाहिँ हाल म किर्तिपुरमा बसिराखेको छु।
हजुर, हजुरलाई धेरै धेरै स्वागत छ विद्युत सर। ल अर्को हुनुहुन्छ हामीसँग? ल
निमाजी हुनुहुन्छ। निमाजी।
निमाजी हुनुहुन्छ।
यदि हजुरहरूले यहाँ नाम टिपाउनु भएन भने हजुरहरू म्यासेन्जर ग्रुपमा हाम्रो टिममा जोडिन पाउनुहुन्न। त्यसकारण पनि हजुरहरूले आफ्नो नाम टिपाउनु होला। हाम्रो टिममा जोड्नको लागि हजुरहरूको नामको आवश्यकता पर्ने हुन्छ। त्यही भएर हजुरको आइडेन्टिटी चाहिँ लुकाउने प्रयास चाहिँ नगर्नु होला।
ल निमाजी हजुर, आवाज आइरहेछ, अगाडि बढौँ।
हेलो। सुन्नु, मेरो यहाँ भिडियो नै अन भएन कि कसरी हो?
ठिकै छ, हजुरको बोली नै मिठो छ। हस्।
हुन्छ, मेरो नाम निमा याङजी शेर्पा हो। मैले फेसबुकमा चाहिँ अब लामो नाम भएर याङजी मात्र राखेको।
हजुर।
हजुर, अनि अहिले खास पेसा वाइज चाहिँ म नर्स हो। मैले यो सेयर मार्केटमा लागेको चाहिँ 5-6 वर्ष नै भयो, तर अहिले त्यति प्रफिट गेन गर्न सकेको छैन। मैले कुनै पनि ट्रेनिङ लिएको थिइनँ। अब अहिले चाहिँ गीता म्यामसँग क्लास लिएर अलि एक्टिभली लागौँ भन्ने विचार गरेको छु।
ल, धेरै धेरै स्वागत छ गीता म्याम। अरू कोही हुनुहुन्छ?
ओके, अरू कोही हुनुहुन्छ भने आफ्नो आइडेन्टिटी आफै दिनुहोला है। अब भने म्याम प्लिज अगाडि बढिछु।
ल हुन्छ, हामीले परिचय गरिसकेका छौँ। छुटेका आदरणीय व्यक्तित्वहरूले हजुरहरूले गीता म्यामलाई म यो हो है भनेर आइडेन्टिटी दिनुपर्नेछ, नै भने हामी क्लासबाट रिमुभ गर्नुपर्ने हुन्छ हजुरहरू सबैजना। अब म थोरै रुल्स रेन्ज भन्दैछु, हजुरहरूलाई थाहा छ। सबैजनाले आज परिचय गर्नुको कारण के हो भने हामी ग्रुपमा जोडिनु पर्ने हुन्छ। ग्रुपमा ठिक टाइममा हजुरलाई लिङ्क आउँछ। लिङ्क आइसकेपछि हजुरहरू सबैजना एउटा ग्रुपबाट लिङ्कमा जोडिनु पर्ने हुन्छ क्लासमा। त्यसपछि विभिन्न सूचनाहरू आउँछ, त्यो पनि ग्रुपमै आउने भएको भएर हजुरहरूलाई हामी यसरी हाजिर गराएका र हजुरहरू आफैमा बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरू क्लासमा बस्दाखेरि हामीले आज 30 जनाको परिचय गरायौँ। यत्रो टिमले कसरी सिक्ने होला, यति धेरै हुँदो रहेछ भन्ने पनि हजुरलाई लागिरहेको हुनसक्छ। यो कुराहरू के हो भने ट्रेनरज्यूले हजुरहरूलाई मजाले यहाँ चाहिँ सेयर गर्नुहुन्छ। हजुरहरू मोबाइल भन्दा हजुरसँग ल्यापटप छ भने अझ सजिलो हुन्छ, कम्प्युटर ल्यापटप र मोबाइलबाट मात्रै पनि सिक्न सकिँदैन र भने पनि हजुर आनन्दले बस्ने अनि ध्यान दिएर सिक्ने। र क्लास टाइममा जस्तै हामी ठिक 7 बजेदेखि क्लास सुरु हुन्छ। केही कुरा अघिल्लो दिन पढाएको विषयमा एकछिन छलफल हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ र हामीले ठ्याक्कै तयार गरेको विषय चाहिँ हामी हजुरहरूलाई यहाँ दिन्छौँ र केही एक्स्ट्रा कुराहरू यो पनि गर्न पाए हुन्थ्यो भन्ने यदि हजुरलाई लाग्यो भने क्लासको जब क्लास पढाइसकेपछि हामी छलफल गर्छौँ। क्लास पढाउँदा पढाउँदै एकजना टिचरले यत्रो स्टुडेन्टहरूलाई पढाइरहँदाखेरि एज अ स्टुडेन्ट भनौँ है, हजुर माइन्ड नगर्नुहोस् किनभने यो क्लासमा आउनु भएको छ। विभिन्न अघि नै मैले भने यो क्लासमा चाहिँ हामी बेसिक लेभलदेखि नै सिक्दैछौँ, प्ले ग्रुपबाट नै भन्ने हेतुले हजुरहरू बस्नुभयो भने यहाँ पैसा लगानी गरेको सिक्न आएको फुलफिल हुनेछ। त्यसैले हजुरहरू क्लासमा बस्दा एकदमै अनुशासित भएर भिडियो खोलेर बसिदिनु होला र पालै पालो हजुरहरूले चाहिँ टेक्निकल एनालाइसिस गर्दाखेरि है अप्सरा म्याम, पालै पालो हजुरहरूले स्क्रिन सेयर गरेर सिक्नुपर्ने हुन्छ। यदि हजुरको ल्यापटप भएन, मोबाइलबाट पनि गरिन्छ, तर मोबाइलबाट भन्दा ल्यापटपबाट फुल स्क्रिनमा देख्न सकिन्छ, सजिलोसँग हामी सिक्न सक्छौँ है दिपेश सर। हजुरहरूले चाहिँ त्यसरी बसिदिनुपर्छ टक्क लाएर, नबुझेको कुरा डायरीमा टिप्ने अनि क्लासको अन्तमा छलफल गर्ने र क्लास दिँदै गर्दाखेरिको सम्पूर्ण भिडियोहरू टपिकहरू सबै हजुरलाई फेरि युट्युबमा एउटा भिडियो बनेर हजुरहरूलाई पनि त्यो लिङ्क पठाइन्छ अघिल्लो दिनको कन्फ्युजन भएपछि है विदुर सर। त्यसरी हामी मजाले त्यो क्लासलाई सुन्न हेर्न सक्छौँ। यति कुरा जानकारी गराइसकेपछि हजुरहरूलाई रेगुलर कति बजे क्लास खुल्ने भन्ने कुरा थाहा नै छ। हाम्रो 6:45 तिर क्लास खुलिसकेको हुन्छ, तर हजुरहरू ठिक 7 बजे चाहिँ क्लासमा आइपुग्नु पर्ने हुन्छ। क्लास छुट्यो भने पनि मैले भनिहालेँ केही कारणवश छुट्यो भने हामी दोहोऱ्याउन पनि सक्छौँ। सकेसम्म ठिक 7 बजे आएर हजुरहरू आनन्दले बस्नुहोला। क्लासमा केही समस्या पर्यो, त्यस्तो केही भयो भनेपछि पर्सनल्ली पनि हजुरले मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग ताराजी हुनुहुन्छ, हाम्रो जागरणको टिम छ। म्यामलाई मात्रै जतिखेर पनि है नाइट डे जतिखेर पनि म्याम अब कुन आइपिओ किन्ने के गर्ने भनेर कसैको पनि पर्सनल लाइफमा उहाँ टिचर हुनुहुन्छ, तर जतिखेर पनि रात बिरात चाहिँ भिडियो कल गर्ने, कसैले चाहिँ म्यासेज गर्ने, सताउने त्यस्तो हामीबाट बिल्कुल हुँदैन। हजुरहरूले ठिक टाइम जस्तै दिउँसोको 11 बजेदेखि हामी एनालाइसिस गरिरहेको हुन्छौँ, त्यो बेला चाहिँ ग्रुपमै बसेर पनि गर्न सकियो। हजुरलाई कुन टाइममा म्यामले भन्नुहुन्छ त्यो टाइममा म्यासेज गर्ने, आफ्नो डिसिप्लिनमा हामी कतिको होइन त्यो कुरा हामी आफैले नै देखाउने हो। त्यसैले हजुरहरूलाई बाँकी कुरा मैले भनिरहनै परेन। बाँकी आज सेयर मार्केटको विषयमा थोरै परिचय दिँदै म्यामले क्लासलाई अगाडि बढाउनु हुनेछ। यतिन्जेल म हजुरहरूको साथमा रहेँ, फेरि पनि हजुरहरूसँगै म रहनेछु संस्थाको तर्फबाट भन्दै हजुरहरूको बाँकी सिकाइको यात्रा एकदमै स्वर्णिम रहनेछ अनि अन्तिम दिनमा सुनाउनु हुनेछ दिला म्याम वन्डरफुल भयो भनेर सुनाउनु हुनेछ। हजुरको मुखार बिन्दुबाट त्यही कुरा सुन्न हामी आतुर हुनेछौँ। हाम्रो पनि यही नै उद्देश्य हो कि नेपालमा एउटा लिगल्ली यो गर है भनेको क्षेत्रमा हामी अनभिज्ञ छौँ कि, त्यसैले विज्ञता हासिल गरेर केही त गरौँ होइन, जुवा हो भनेर त्यो चाहिँ आधा नलेज लिएर बोल्नुभन्दा हामी केही गरौँ। यदि घाटा नाफा भन्ने कुरा हामीले कति दिमाग लाउँछौँ, कति खेल्न जान्छौँ, त्यसमा नै भर पर्ने कुरा हो। पैसा कमाउन भनेको यो टाइगरको मुखभित्र हात राखेर कमाउनु पर्छ अरे, होइन हरि सर? त्यति सजिलै त आउँदैन नि त, त्यसैले नलेज त लाउनु पर्यो नि त। अब त्यसका लागि चाहिँ हजुरहरू कति लाग्नुहुन्छ त्यसमा भर पर्छ है दुर्गा सर। हजुर, दुर्गा सर जसरी यहाँ चाहिँ हजुरहरू जति भिडियो खोल्नु भएको छ नि, हजुरहरू जसरी मुस्कान दिँदै पोजिटिभ भाइबले बस्नुभयो भने है पोजिटिभ कुरा नै आउँछ र मजाले सिक्नुहुनेछ। यति कुरा जानकारी गराउँदै म दिला शाह पनि हजुरहरूबाट स्क्रिनमा अफ भए पनि म हजुरसँगै क्लासमा रहनेछु भन्दै अहिलेलाई भने बिदा लिन्छु। र हजुरहरू सबैले एउटा गुरु ट्रेनर हाम्रो ब्युटिफुल अनि स्मार्ट एन्ड ट्यालेन्टेड गीता पाण्डे म्यामलाई जोरदार तालीले स्वागत गर्नुहुनेछ। अबको बाँकी क्लास दिन आउँदै हुनुहुन्छ गीता पाण्डे म्याम। गीता म्याम।
ओके, धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक श्री दिला शाह म्यामज्यू। आज हामी सेयर मार्केटको पहिलो सेसनमा रहेका छौँ। आज हामी 21औं ब्याचबाट सुरुवाती चरणमा छौँ। हजुरहरू जति पनि आउनुभएको छ, आजबाट आउनुभएको साथीहरूले नामको पछाडि जसरी अरू सरहरूले लेख्नु भएको छ नि, 20 लेख्नु भएको छ, 18 लेख्नु भएको छ, त्यसै गरी हजुरहरूले नामको पछाडि 21 लेखिदिनु होला र ताकि हजुरहरूले यो ब्याचको हो भनिसकेपछि त्यही अनुसार हामीले डिल गर्नेछौँ। अनि सर म्यामहरू, आज हामी सेयर मार्केटमा परिचयको कार्यक्रम लगभग 1 घन्टाको सेसन रह्यो। हामीसँग 30 जना हुनुहुन्छ, हामीसँग 30 जना हुनुहुन्छ, त्यसकारण समय लाग्यो र भोलिदेखि हामी 7 बजे नै क्लास सुरुवात गर्नेछौँ। त्यसकारण यस क्लासमा चाहिँ हजुरहरूले सबैजनाले, जुन कि 21औं ब्याचका साथीहरूले सबैले भिडियो अन गर्नुपर्ने हुन्छ र पर्दा पछाडिबाट पढ्नुभयो भने के हुन्छ थाहा छैन, के थाहा हजुर तरकारी चलाउँदै हुनुहुन्छ कि हैन, अथवा सुत्दै हुनुहुन्छ कि अन्य काम गर्दै हुनुहुन्छ। यो गीता म्यामले बेला बेलामा झकझकाउने, जस्तो युवराज सर हुनुहुन्छ, युवराज सरलाई मैले युवराज सर प्लिज यता हेर्नुहोस् त भनेर मैले यसरी झकझकाउने काम गर्नेछु, तब कि हजुरहरूले क्यामेरा अन गर्नुभयो भने, यदि हजुरको क्यामेरा अफ भयो भने मेरो इमेजमा मेरो आँखा अगाडि आउँदैन, जसको इमेज आउँछ त्यसलाई नै मैले फोकस गर्नेछु। त्यसकारण हजुरहरू अगाडि बढ्नको लागि सकेसम्म क्यामेरा अन गरेर बसिदिनुहोला। र यस क्लासमा नबुझिसकेपछि डाउट जस्तो लाग्यो भने मलाई पर्सनल्ली म्यासेज गर्न सक्नुहुनेछ। साथै हाम्रो ग्रुप रहनेछ। ग्रुपको लागि सबैजनाले तारा प्रसाद गिरी सरलाई म्यासेज गर्नुहोला, सर म 21औं ब्याचको विद्यार्थी, सेयर मार्केटको विद्यार्थी, मलाई ग्रुपमा जोइन गरिदिनुहोस् है भनेर भन्नुभयो भने हजुरहरू आज नै ग्रुपमा जोइन हुनुहुन्छ। र ग्रुपमा जोइन भइसकेपछि प्रत्येक दिन स्टकहरू आउनेछ, यानि कि सेयरहरू आउनेछ, बाई सेल अनि स्टप लस, ती टार्गेटहरू, टार्गेट अनि हाम्रो स्टप लस कहाँ गर्ने भन्ने कुरा, यो कुरा त बुझ्नु भएको छैन तर बिस्तारै बुझ्नुहुन्छ है त। ती नयाँ नयाँ इन्फर्मेसन हजुरहरूलाई दिनको लागि हामीले म्यासेन्जर ग्रुपमा दिनुपर्ने हुन्छ। साँच्चै युवराज सर वाट्सएपमा गर्नु पर्यो भन्नुभएको छ, सम्भव छैन वाट्सएपमा, किनकि हाम्रो टिम ठुलो छ है। हामीले यहाँ मात्र यो अनलाइन ट्रेनिङ गर्ने मात्र होइन, हाम्रो योजना भनेको ठुलो रहेको छ। त्यसकारण हजुरहरूले दोहोऱ्याउन तेह्र्याउन पाउनुहुन्छ, क्लास जति पनि पाउनुहुन्छ। यहाँ म्यामले स्क्रिन सेयर गर्दै हुनुहुन्छ। उहाँ जस्तो यहाँ तारा प्रसाद गिरी सर हुनुहुन्छ, उहाँलाई म्यासेज गर्नुहोला र म्यासेजमा सर म 21औं ब्याचको सेयर मार्केटको विद्यार्थी, प्लिज सर मलाई जोइन गरिदिनु होला भन्नुभयो भने अहिले नै जोइन गरिदिनुहुन्छ। अनि हजुरले तारा सरलाई भेटाउनु भएन भने माथि गएर दिला शाह, प्लिज म्याम, दिला शाह म्यामलाई पनि हजुरले म्यासेज गर्न सक्नुहुनेछ। र अर्को कुरा गीता पाण्डे एज अ म आफैलाई ट्रेनरको रूपमा म अवस्थित छु। म आफैलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। दिला शाह, उहाँलाई म्यासेज गर्नुहोला है। दिला शाहलाई म्यासेज गर्नुहोला र म गीता पाण्डेलाई पनि हजुरले म्यासेज गर्न सक्नुहुनेछ। यहाँ गएर म्यासेज गर्न सक्नुहुनेछ। यदि पर्सनल समस्या पर्यो, हजुरको पोर्टफोलियो एकदम घाटामा छ, हजुरले ग्रुपमा भन्न सक्नुहुन्न, यहाँ आएर भन्न सक्नुहुन्न भने पर्सनल्ली म्यासेज गर्नुहोला है मलाई। हजुरको अवश्य रिप्लाई दिनेछु, हजुरलाई साथ र सहयोग सपोर्ट अवश्य नै गर्नेछु है। र हामी जुन जागरण टिममा रहेका छौँ, जागरण टिममा रहँदाखेरि हामीले सबै ट्रेनरबाट हजुरहरूलाई चाहिँ सेवा र सुविधा दिनेछौँ। यहाँ तारा प्रसाद गिरी सर, उहाँलाई चाहिँ फलो गर्नुहोला र म्यासेज पनि गर्नुहोला है, तुरुन्तै गर्नुहोला र ग्रुपमा जोइन गर्नुहुनेछ। ओके, अब भने हामी है, अब भने हामी यति भनिसकेपछि हजुरहरूले आफ्नो अनुशासनको पालना गर्नुपर्ने हुन्छ। सेयर मार्केट साँच्चीकै साँच्चीकै सेयर मार्केटमा भन्ने गरिन्छ 90% गुमाउने धेरै हुन्छन् र 10% कमाउने हुन्छ। यो किन हुन्छन् भन्दा लगनशील नभएर, अनुशासनमा काम नगरेर। हामी यो ट्रेनिङ लिँदै गर्दा 2 घन्टाको सेसनलाई हजुरको त्यो ढोकाको चुकुल लगाएर बस्नु होला, किनकि सानो सानो पोइन्टले गर्दा बाई गर्ने ठाउँमा सेल हुन सक्छ, सेल गर्ने ठाउँमा बाई हुन सक्छ, अनि घाटा त्यसैबाट हुन सक्छ। र हामी यहाँ सबै एकै नासको छैनौँ, जिरो लेभलबाट हुनुहुन्छ। हामीले जिरो लेभलबाट हिरोसम्म बनाउने र हजुरहरूले दोहोऱ्याउने है, योगराज सर, हामीले दोहोऱ्याउने मौका पाउनेछौँ। दोहोऱ्याउने सँगसँगै प्रत्येक सेसनमा न्यू टपिक बोनस पाइनेछ, यदि हजुरहरूले होमवर्क गर्नुभयो भने राम्रोसँग है, होमवर्क गर्नुभयो भने। र हामीले है, हामीले हजुरहरूलाई के कन्टेन्ट पढाउँछौँ भन्दा 2 दिन फन्डामेन्टल एनालाइसिस है, अनुशासनमा रहेर एकदम आफ्नो आइडेन्टिटी आफैले, आफ्नो पर्सनालिटीलाई आफैले मेन्टेन गर्नुहोला, ताकि अनुशासनको बाटोमा रहनुहोला। जो एग्रेसिभ भएर मै जान्ने छु, यति जाब कुरा त मै जान्ने छु भन्नुहुन्छ नि, उहाँको पोर्टफोलियो हेर्दा रातै रातै भएको देख्न सकिन्छ। त्यसकारण आफू स्वयं अनुशासनमा भनेर ठप्प बस्ने होइन कि कुन बेला किन्ने, कुन बेला बेच्ने, कुन बेला होल्ड गर्ने, कुन बेला कम घाटा भएर बेच्न सक्ने, त्यो अवस्थामा पुग्न सकियो भने 3200को मार्केटलाई पनि हामीले प्लसमा ल्याउन सक्छौँ। यो क्षमता चाहिँ हामीमा रहेको छ है। र मार्केट त हो नि भनेर हामीले मार्केट अनुसार चल्नुपर्छ, मार्केटको मुभमेन्ट अनुसार चल्नुपर्छ, तर म अनुसार मार्केट चल्नुपर्छ भनेर हजुर जिद्दी गर्नुहुन्छ भने त्यो कहिल्यै सफल हुँदैन। मार्केट अनुसार हामी चल्नुपर्छ। त्यसकारण यी कुराहरूलाई याद राख्नुहोला है त। यति कुरा भनिसकेपछि मैले 2 दिन फन्डामेन्टल यानि कि लगानी गर्न सिकाउँछु है भने बाँकी रहेका दिनमा टेक्निकल एनालाइसिस सिकाउनेछु। टेक्निकल एनालाइसिसमा पनि कहिले किन्ने, कहिले बेच्ने, कहिले होल्ड गर्ने, कहिले स्टप लस गर्ने, यी सम्पूर्ण कुराहरू मैले सिकाउनेछु। र बाँकी हजुरहरूले टाइममा होमवर्क गर्नुभयो र हजुरहरू पर्फेक्ट हुनुभयो, हजुरहरूको प्र्याक्टिसमा पर्फेक्ट भयो भने बाँकी रहेको जुन टाइम छ त्यसलाई म्यानेज गरेर ट्रेडरको माइन्डसेट पनि पढाउनेछु। साथै त्यो पनि ल बाँकी रह्यो, त्यो पनि पढाइसकेर बाँकी कुनै दिन रह्यो भने स्मार्ट मनी कन्सेप्ट यानि कि स्मार्ट मनीहरूले कसरी किन्छन् र हामीले कसरी किनिन्छ भन्ने कुराहरू पनि कुनै दिन हजुरहरू सम्पूर्णलाई राखेर समेट्नेछु। र हामीले 1000 जना बनाइसकेपछि कुनै पनि स्टकलाई ह्यान्डल गरेर, कुनै पनि स्टकलाई होल्डिङ गरेर, एउटै स्टकलाई होल्डिङ गरेर 300मा किनेको स्टकलाई लगेर 1500सम्म बेच्ने बनाउने हाम्रो टार्गेट रहेको छ। उक्त टार्गेटमा हाम्रो टिम बलियो हुनुपर्छ। त्यसकारण हजुरहरूलाई सधैँभरि जोडिने मौका दिएको यो जागरण टिमले हो है। यो कुरालाई याद राखेर हजुरहरू एकदम मैले जसरी हजुरलाई सपोर्ट गर्छु त्यसरी नै हजुरले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ है। ल, अब सुरुबाट जाउँ। हामी सुरुबाट जाँदै गर्दाखेरि आज सुरुवातीको दिन लगभग अब आधी घन्टाको सेसन रहेको छ। आधी घन्टाको सेसनमा अब सेयर बजार कहाँ, किन, कसरी भन्ने कुरा यहाँ जिरो लेभलबाट हुनुहुन्छ, मलाई के हो थाहा छैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसका लागि सबैभन्दा पहिला सेयर किन निष्कासन गरिन्छ है, सेयरबाट पैसा त कमाउनुहुन्छ, के हो सेयर भन्ने थाहा नै हुँदैन है। कुनै पनि कम्पनी हेर्नुहोस् है, सेयर बजार भनेको पहिला सेयर भनेको बुझ्नुपर्छ अनि बल्ल बजार भनेको बुझ्नुपर्छ। कुनै पनि कम्पनीको हिस्सा प्राप्त गर्नु या कुनै पनि कम्पनीको हिस्साको केही मालिक बन्नु नै सेयर हो है। मालिक बन्नु, केही कित्ता, मानौ हजुरसँग सोल्टी होटलको 10 कित्ता छ भने म पनि मालिक हो नि यो सोल्टी होटलको भनेर छाती फुलाएर हिँड्न सक्ने त्यो आधार रहेको हुन्छ। सेयर बजारमा आउनु भनेको नै कम्पनीको मालिक बन्नु, यसमा विभेद केही पनि छैन। जस्तो लाखौँ कित्ता किन्नेलाई पनि व्यवहार त्यही गरिन्छ भने 10 कित्ता किन्नेहरूको पनि अधिकार त्यही रहनेछ। के 1000 कित्ता किन्नेको फरक डिभिडेन्ड र 10 कित्ता किन्नेको फरक डिभिडेन्ड हुन्छ र? हुँदैन। त्यसकारण मालिक बन्नको लागि हामी सेयरमा लगानी गर्छौँ। अब सेयर त बुझ्यो, जस्तै म सरल भाषामा जान्छु, एकदमै सरल भाषामा जान्छु हजुरहरूले बुझ्ने तरिकामा, र पछि पछि मात्रै हजुरहरूलाई अलिक एडभान्स तरिकाले लैजान्छु है। सुरुमा त म बुझ्ने गरी लैजान्छु है। र सेयरमा हजुरहरूले जस्तो कुनै पिज्जा देख्नु भएको छ, पक्कै खानु भएको छ सबैजनाले, र घरमा आफ्नो बच्चा बच्चीलाई पिज्जा ल्याएर दिँदै गर्दा त्यसको पार्ट पार्ट काटिएको हुन्छ नि, भनिन्छ नि बच्चालाई पनि सेयर गरेर खानुपर्छ, होइन र? हो, कुनै पनि कम्पनीको कित्ता सेयर, कुनै पनि कम्पनीको कित्ता बाँडफाँड गरेर केही हिस्सा लिनु नै सेयर हो क्या है। र अब बजार रह्यो, जसरी आलु तरकारी जुन गोबी काउलीहरू किनबेच गरिन्छ त्यसै गरी कित्ताको कारोबार गरिन्छ, कित्ता किनबेच गरिन्छ। यो केवल अङ्कमा देखिन्छ। केमा देखिन्छ? अङ्कमा। कस्तो रङको अङ्कमा देखिन्छ भन्दाखेरि हरियो र रातो अङ्कमा देखिन्छ। यति रमाइलो बजार छ, यो बजारबाट विश्व घुम्न सकिन्छ है, र घरभित्रै बसेर मजाले कमाउन सकिन्छ, एकदमै कमाउन सकिन्छ। यो नै सेयर बजार हो। र बजार कति किसिमका हुन्छ, म थोरै एकछिनपछि स्लाइडमा जान्छु। बजार कति किसिमका हुन्छ? दुई किसिमका हुन्छ है। पहिलो बजार, दोस्रो बजार है। पहिलो बजारमा है, पहिलो बजारमा हामीले ओन्ली के गर्छौँ? आइपिओ, एफपिओ, राइट सेयर भर्न पाउँछौँ। के हो त आइपिओ? Initial public offering. कतिपय साथीहरूले भन्नु भइसकेको छ कि मैले आइपिओबाट 7 लाखको पोर्टफोलियो बनाएको छु, कतिपयले भन्नुभएको छ 1 लाखको पोर्टफोलियो बनाएको छु, कतिपयले 30,000 20,000को। के हो त आइपिओ? कसरी निष्कासन हुन्छ त आइपिओ भन्दा, आइपिओ भनेको पहिलो बजार जुन कि प्राइमरी मार्केटबाट है, प्राइमरी मार्केटबाट जुन कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेका धितोपत्रको कारोबार हुने बजारलाई पहिलो अथवा प्राथमिक बजार भनिन्छ है। पहिलो अथवा प्राथमिक बजार भनिन्छ। कम्पनी तथा सरकारले पहिलो पटक चाहिँ आइपिओ भन्दा अगाडि केही हुँदैन म्याम? हुन्छ। के हुन्छ? प्री आइपिओ सुन्नु भएको छ हजुरहरूले? प्रमोटर सेयर, संस्थापक सेयर भन्ने सुन्नु भएको छ? हो, त्यसको प्रचार गर्न मिल्दैन है, इलिगल छ, त्यसलाई प्रचार गर्न मिल्दैन। जस्तो संस्थापक भनेको मानौँ कुनै पनि कम्पनी खडा गर्नु पर्यो र सुरुवाती शून्य चरणको खण्डलाई सुरु गरिन्छ, योजना बनाइन्छ, कुनै संस्थाको योजना उद्देश्यहरू बनाइ गरिन्छ, उद्देश्यहरू बनाइन्छ र त्यो कम्पनीको दर्ता गरेर मजाले सुरुमै खन्न सुरुवात गरेर संस्था स्थापना गर्न लागिन्छ भने त्यसलाई संस्थापक सेयर अथवा प्री आइपिओ प्रमोटर सेयर भनिन्छ। त्यतातिर नजाउँ हामी, अहिले प्रमोटर सेयरतिर नजाउँ। अहिले IPO, initial public offering, company तथा सरकारले पहिलो पटक जारी गरेको सेयरलाई आइपिओ भनिन्छ। यसको अङ्कित मूल्य, यसको फेस भ्यालु, यसको पार भ्यालु रु 100 रहेको हुन्छ। यदि 100 भन्दा बढीमा आइपिओ जारी गरियो भने मानौ 120, 130, 105, जुन 100 भन्दा बढीमा जुन आइपिओ जारी गरिन्छ, जुन प्रिमियम भनिन्छ, 100 भन्दा माथिको जुन पैसो हुन्छ त्यसलाई प्रिमियममा जारी गरियो भन्ने हुन्छ है। विशेष गरी यसको जुन अङ्कित मूल्य, आइपिओको अङ्कित मूल्य रु 100 रहेको हुन्छ। होइन, सोल्टी होटलको त 10 रुपियाँ थियो नि म्याम, हुन्छ, नहुने होइन, होइन? सोल्टी होटलको रु 10 थियो, हाथवे कम्पनीको रु 50 थियो, हो भन्नुभएको हो। हो, त्यो कम्पनीहरूको जुन कममा जारी गर्छ, विशेष गरी एभरेजको कुरा गरिन्छ, विशेष गरी इक्विटीको पार भेल्यु जहिले पनि रु 100 हुन्छ। इक्विटी भनेको सेयर है। ल, अब पहिलो बजार त रह्यो। अब पहिलो बजारमा हजुरहरूले के गर्न सक्नुहुन्छ? ओन्ली भर्न सक्नुहुन्छ, अप्लाइड गर्न सक्नुहुन्छ है, र त्यसलाई बेच्न चाहिँ सक्नुहुन्न। अब यसका लागि है, अब कसैको छैन, हजुरको परिवारमा कसैको छैन भने यसका लागि के के चाहिन्छ त डकुमेन्ट? मैले आइपिओ पनि भरेको छैन, मसँग डिम्याट खाता पनि छैन, सुरुवातै गरेको छैन भन्ने व्यक्तिहरूका लागि प्राइमरी मार्केटबाट जाँदा के चाहिन्छ? सबैभन्दा पहिला सेभिङ अकाउन्ट चाहिन्छ है। नजिकैको ब्याङ्कमा गएर सेभिङ अकाउन्ट खोल्ने, ब्याङ्क अकाउन्ट खोल्ने, डिम्याट खाता खोल्ने। के हो त डिम्याट खाता भन्दै गर्दा डिम्याट खाता भनेको जुन सेयरलाई स्टोर गरेर राख्ने ठाउँ, सेयरको लाइब्रेरीलाई डिम्याट खाता भनिन्छ। जस्तो पैसा राख्ने ठाउँलाई ब्याङ्क भनिन्छ भने सेयरका किताहरू स्टोर गरेर राख्ने ठाउँलाई के भनिन्छ? डिम्याट खाता। डिमटेरियलाइज, के? डिमटेरियलाइज, छुन नसकिने। पहिला मटेरियलाइज, जस्तो योगराज सरले 2074 सालदेखि म मार्केटमा छु भन्दै गर्दाखेरि अथवा हाम्रो दिपेश सरले 2057 सालदेखि म मार्केटमा छु भन्दै गर्दा पहिला त हजुरहरूको त्यो लाइन लगाएर भर्ने सिस्टम थियो नि त। पहिला पहिला आइपिओ भर्न त यति लाइन लगाउनु पर्थ्यो होइन र? पर्थ्यो नि त होइन? अनि यत्रो प्रमाणपत्र जस्तो दिन्थ्यो होइन? पुरा नुन किन्न पहिलाका बुढा बाजेहरूले नुन किन्न लाइन लगाए जस्तै त्यो डिम्याट जुन हाम्रो आइपिओ भर्नका लागि पनि लाइन लगाउनु पर्थ्यो। त्यो के थियो? मटेरियलाइज, किनकि छुन सकिन्थ्यो।
हैन र? अनि अहिले आएर के छ? अनलाइन सिस्टमबाट छ, विद्युतीय माध्यमबाट छ। त्यो के छ? डिमटेरियलाइज, छुन नसकिने खालको, अनलाइनबाटै आफ्नो खातामा कति छ के छ भनेर हेर्न मिल्ने है। त्यसैलाई नै के भनिन्छ? डिम्याट खाता। किता स्टोर गरेर राख्ने ठाउँलाई के भनिन्छ? डिम्याट खाता भनिन्छ। बुझ्नुभयो है? यो त सामान्य कुरा रह्यो, तर पनि मैले मेरो कोर्समा रहेको कारणले हजुरहरूलाई पढाउनै पर्ने हुन्छ है। ल, अब डिम्याट खाता भइसकेपछि अब के चाहियो त? सिआरएन नम्बर। जुन हजुरहरूले आइपिओ भर्दाखेरि जुन अमाउन्ट ब्लक गरेको हुन्छ नि, यो सिएस वा फर्म भरिसकेपछि सिआरएन नम्बर हुन्छ। यो सिआरएन नम्बरद्वारा नै के हुन्छ? ब्लक हुन्छ पैसा। यसबाट के हुन्छ? ओन्ली बाई गर्न, यानि कि ओन्ली अप्लाई गर्न मिल्छ, तर सेल गर्न मिल्दैन है। प्राइमरी मार्केट यानि कि पहिलो मार्केटबाट ओन्ली बाई गर्न मिल्यो, तर सेल गर्न मिलेन। हजुरहरूले आइपिओ भर्दै गर्दा 50 किता 100 किता भर्ने होइन, अलोटेड सिस्टममा है, बाँडफाँडको क्रममा जहिले पनि 10 किता पर्ने गर्छ। यदि 100 किता 50 किता भर्नु भयो भने हजुरको अमाउन्ट त ब्लक गरेर राखेको हुन्छ, तर पर्ने बेलामा रु 1000 को मात्रै पर्छ। त्यो अमाउन्टलाई ब्लक किन गरिदिने? बरु सेकेन्डरी मार्केटमा गएर त्यो किनेर केही छिन भए पनि नाफा कमाउनुहोस् न, तर ब्लक नगर्नु होला। रु 1000 को मात्रै भर्नु होइन म्याम, कहिलेकाहीँ त 11 किता परेको पनि हुन्छ। त्यो खुला प्रथाद्वारा कहिलेकाहीँ कुनै एकजना दुईजनालाई 11 किता परेको देखिन्छ है। होइन, निफ्राको त हाम्रो जति पनि भर्न पाइएको थियो नि त, होइन? त्यो प्रश्न पनि आउनु हो। त्यस्ता धेरै भर्न मिल्ने खालको त्यस्तो आइपिओ आयो भने हामी ग्रुपमा इन्फर्मेसन दिन्छौँ है, तर एभरेजमा चाहिँ हामी 10 किता मात्रै भर्नु होला। किन? आफ्नो अमाउन्टलाई ब्लक गर्ने होइन, आफ्नो पैसालाई चलायमान गराउनु पर्छ, यता र उता चलाउनु गर्नुपर्छ, चल्नै नदिने। त्यसको पनि आफ्नो त्यो मनीको पनि भ्यालु हुन्छ, त्यसको पनि रक्त सञ्चार गर्न नदिएपछि सास फेर्न गाह्रो हुन्छ क्या, अनि त्यो के भइदिन्छ? डेथ भइदिन्छ। त्यसकारण जसले पैसालाई चलाउन जान्दछ उसले नै कमाउन जान्दछ है। जसले एफडीमा मात्रै राख्नु भएको छ, म त रिस्क फ्री, सधैँभरि आफ्नो दिमाग पनि एफडी फिक्स भइदिएको हुन्छ, स्टेट भइदिएको हुन्छ, यसरी यसरी चल्न सक्दैन र दायाँ बायाँ गर्न सक्दैन र प्रगति गर्न पनि सक्दैन। त्यसकारण केही न केही रिस्क लिनुपर्छ। सेयर बजार भनेको रिस्की क्षेत्र हो, थाहा छ, तर जब लर्न गर्नुहुन्छ त्यसपछि सेयर बजारबाट अर्न पनि अवश्य गर्नुहुनेछ है, अर्न पनि राम्रो हुनेछ। ल, यति भइसकेपछि विदेह सिंह सर हजुर निदाउनु भएको छ, एकचोटि चाहिँ टक्क मेरो नाकको टुप्पामा हेरिदिनु होला है। ल, अब हामी प्राइमरी मार्केटमा त गयौँ। प्राइमरी मार्केट पछि हामी कहाँ जान्छौँ? अब दोस्रो बजारमा जान्छौँ है। दोस्रो बजारमा जाँदै गर्दा के के चाहिन्छ त? अब दोस्रो बजारमा गइसकेपछि बल्ल जुन हजुरको आइपिओ परेको छ नि, हजुरको जुन खातामा छ नि आइपिओ, इनिसियल पब्लिक अफरिङ, तर जति बढी पैसाको भर्यो लटरी चान्स बढी हुन्छ भनिन्छ नि, लटरीको बारेमा भनिदिनुहोस् न। यो सेयरको लटरी भनेकै 10 किता हो, त्योभन्दा बढी हजुरको 50 लाखको भर्नुहोस् न, पर्दैन, पर्नेवालै छैन, मरे पनि पर्दैन है। भगवानै ढोगेर मजाले लटरी हो भन्दै पैसा लगाउनुहोस् न, 10 किता बाहेक पर्दै पर्दैन है। यदि धेरै किन्नु छ भने त हजुर प्री आइपिओ यानि कि रिस्क लिएर संस्थापक सेयरमा मजाले लगानी गर्नुहोस् न, 5-10 वर्ष मजाले होल्ड गरिदिनुहोस् न। मजाले 100 रुपियाँ लगानी गर्नुभएको छ भने 1000 2000 आइदिन्छ, 1 लाख रुपियाँ लगानी गर्नुभएको छ भने 20 लाख आइदिन्छ। के भयो होइन? संस्थापक सेयर, तर रिस्क होल्ड गर्न सक्नुभयो। आइपिओमा आएर पाउने भनेको 10 किता, 10 किता है। ल, अब दोस्रो बजारमा अति आइपिओलाई त बेच्नु पर्यो होइन, के पूजा गरेर राख्ने? घटे पनि आहा रातो भयो, मेरो त लक्की कलर रेड हो भनेर पूजा गरेर राख्ने हो र? होइन नि त है। त्यसलाई के गर्नुपर्छ? सेल गर्नुपर्छ। हामीले त मनी तान्नुपर्छ, कसरी हुन्छ क्याप्चर गर्नुपर्छ। हाम्रो आँखा कहाँ जानुपर्छ? जहिले पनि बी पोजिटिभ भन्दै के गर्नुपर्छ? मेरो पैसा बढ्यो, कहिले बढ्छ भन्दाखेरि जुन दिन बढेको हुन्छ, जुन दिन सेल गर्नुपर्ने बेला हुन्छ, त्यति बेला फुत्त बेचिदिने। फेरि त्यस 10 किता बेचेर 20 किता आउने ठाउँमा फेरि अर्को ठाउँमा लगाउनु। पालेर बस्नुहुन्छ भने सधैँभरि फारो भैँसी पालेर के गर्नु? कहिल्यै ब्याउँदैन, दुध पनि दिँदैन, के गर्नु है? त्यसकारण एकदम प्रतिफल दिने ठाउँमा लगानी गर्नुपर्छ है। र त्यो आइपिओलाई बेच्नको लागि दोस्रो बजारमा जानुपर्छ है। दोस्रो बजारमा जाँदाखेरि यता सुन्नु है, हजुरहरूले ब्रोकर अकाउन्ट खोल्नु भएको छैन कि? के हो त ब्रोकर अकाउन्ट? मलाई त थाहै छैन। शिला म्यामको प्रश्न, मलाई त थाहै छैन। निर्मला म्यामले भन्दै हुनुहुन्छ, के हो म्याम ब्रोकर अकाउन्ट? थाहै छैन। हो, ब्रोकर अकाउन्ट भनेको जस्तो हामी जग्गा किन्दा नि कुनै एजेन्ट मार्फत गयौँ भने जग्गा सजिलै पाइन्छ नि, पाइँदैन? पाइन्छ। भने जस्तै ब्रोकर अकाउन्ट भनेको दलाल अकाउन्ट। माइन्ड नगर्नु होला, यहाँ ब्रोकर अफिसबाट पनि आउनु भएको छ सुरक्षा म्यामजी, प्लिज don't mind. ल, भन्ने शब्द भनेकै दलाल अकाउन्ट हो, किनकि हामीले बेचे बापत उहाँले कमिसन लिनुहुन्छ है। बेचे बापत पनि कमिसन लिनुहुन्छ, किने बापत पनि कमिसन लिनुहुन्छ। त्यो भनेको बिचमा पैसा खाने भनेको दलाल होइन त? हो नि त है। त्यसकारण don't mind सुरक्षाजी। ल, हामीले त्यसपछि के गर्छौँ? ब्रोकर अकाउन्ट खोलिसकेपछि, जसलाई टिएमएस पनि भनिन्छ, ट्रेड म्यानेजमेन्ट सिस्टम, मिठो भाषामा। ल, अघि त तुच्छ भाषामा बोलिसकेँ, अब मिठो भाषामा बोल्छु म। Trade management system TMS account खोल्नुपर्छ। अब त्यसको लागि के चाहिन्छ त भन्दै गर्दा, यता सुन्नु है, त्यसको लागि के के आवश्यक पर्छ त भन्दै गर्दा दोस्रो बजारमा गइसकेपछि, ल हेर्नुहोस्, प्राथमिक बजारमा निष्कासन गरिएका धितोपत्र पुनः किनबेच गर्ने बजारलाई दोस्रो बजार भनिन्छ। नेपाल स्टक एक्सचेन्ज नेपालको एक मात्र दोस्रो बजार हो। यसबाट के गरिन्छ? किनबेच गर्न सकिन्छ। अब यसका लागि के के चाहिन्छ त भन्दा डिम्याट अकाउन्ट अघि खोलिसक्नुभयो हो। अब डिम्याट अकाउन्ट कतिवटा खोल्न मिल्छ त म्याम? प्रश्न आउला, यो पनि क्लियर गरिदिउँ। डिम्याट अकाउन्ट कतिवटा खोल्न मिल्छ त भन्दा दुईवटा खोल्न मिल्छ है। दुईवटा खोल्न मिल्छ, तर आइपिओ एउटाबाट मात्रै भर्न मिल्छ है। डिम्याट अकाउन्ट दुईवटा खोल्न मिल्छ, तर आइपिओ एउटा अकाउन्टबाट मात्रै भर्न मिल्छ। र डिम्याट अकाउन्ट दुईटा भइसकेपछि के का लागि डिम्याट अकाउन्ट दुईटा बनाउनु भनेको ब्रोकर अकाउन्ट दुईटा बनाउनलाई हो नि त, टिएमएस दुईटा बनाउनलाई हो नि त दुईटा अकाउन्ट खोल्नु भनेको। तर एउटै ब्याङ्क अकाउन्टबाट है, एउटै ब्याङ्क अकाउन्टबाट दुईटा डिम्याट खाता खोल्न मिल्छ त भन्दा एउटा ब्रोकर अफिसबाट खोल्नुहोस्, एउटा ब्याङ्क गएर खोल्नुहोस्, मिल्छ है। र दुईटा टिएमएस बनाउनुहोस् नै भन्दिनँ मैले, यदि दुईवटा टिएमएस बनाउनु छ भने है, यसरी गर्न मिल्छ। अनि त्यसपछि हजुरहरूलाई डिम्याट अकाउन्ट भइसकेपछि बल्ल के के चाहिन्छ? ब्रोकर अकाउन्ट। दोस्रो बजारमा गइसकेपछि सेल गर्नको लागि र बाई गर्नको लागि के गरिन्छ? ब्रोकर अकाउन्ट खोलिन्छ। ब्रोकर अकाउन्ट खोलिसकेपछि त्यसबाट हजुरहरूलाई मेल आउँछ है, मेल आउँछ। जसले ब्रोकर अकाउन्ट खोल्नु भएको छैन, भोलि नै पर्सि नै सोमबार गएर हजुरहरूले ब्रोकर अकाउन्ट खोल्नु होला है। जसले खोल्नु भएको छैन खोल्नु होला। हजुरहरूले ब्रोकर अकाउन्ट खोलिसकेपछि मेल आउँछ, मेलमा युजर नेम र पासवर्ड आउँछ, त्यसलाई क्लिक गर्दै जाने र पासवर्ड रिसेट गर्न मिल्छ। म्याम, यो दुईवटा टिएमएस हुँदा के फाइदा हुन्छ त्यो पनि बताइदिनुहोस् न भन्नुभएको छ। यस्तो छ सर, जस्तो म अहिले पढाउँदै गइराखेको हुन्छु नि, जस्तो मेरो दुईवटा टिएमएस छ, किन छ भन्दाखेरि हामी क्लासमा आइसकेपछि, यहाँ आइसकेपछि ओन्ली ट्रेडर होइन के, इन्भेस्टर पनि हो, होइन र? हामी ओन्ली ट्रेडर होइन, इन्भेस्टर पनि हो। ओन्ली धर्का तान्न सिक्दैनौँ, हामी इन्भेस्ट गर्न पनि सिक्छौँ। जति पनि हामीसँग पैसा छ, मानौ रु 1 लाख रुपियाँ पैसा छ, डिम्याट अकाउन्ट बन्द गर्न मिल्छ कि मिल्दैन? त्यहाँ गएर मिल्छ है, मिल्छ, मजाले एउटा लेटर लेख्नुपर्छ, बन्द गरिदिनुहोस् भने मिल्छ है। र हजुरहरूले जुन 70,000 रुपियाँ छ त्यो 70,000 इन्भेस्ट गर्नुहोस् पोर्टफोलियो म्यानेजको लागि। जस्तो हाम्रो कुन सर फस्नु भएको छ, हाम्रो 3200को मार्केटमा फस्नु भएको सरको नाम के अरे? दुर्गा सर हो। ल, दुर्गा सर 3200मा फस्नु भएको छ। के कारणले फस्नु भएको छ भन्दाखेरि उहाँले भएको पैसा जति सबै ट्रेड गर्न लाग्नुभयो, इन्भेस्ट गर्नु भएन हो, त्यसकारण फस्नुभयो। आफूले पोर्टफोलियो म्यानेज गर्न पनि सिस्टम चाहिन्छ। हेर्नुहोस्, सिस्टम बिना मैले जानेको छु के रे भनेर लथालिङ्ग पाराले गरिदिएर काम छैन। यता सुन्नु न दुर्गा सर, जस्तो हामीले लगाउने यो चस्मा छ नि, म झिकेर पछाडि लगाइदिएँ भने के हुन्छ? आँखा देखेँ मैले हो। सिस्टममा काम गर्नुभयो भने हरेक कुरा सक्सेस हुन्छ है, हरेक कुरा के हुन्छ? सक्सेस हुन्छ। आँखामा लगाउने चस्मा आँखामै लगाउनुहोस्, ओठमा लगाउने लिपस्टिक लगेर निधारमा नलगाउनुहोस्, गालामा नलगाउनुहोस्। सिस्टमले काम गर्नुभयो भने हाम्रो पोर्टफोलियो म्यानेज राम्रो हुन्छ। मेरो भएको छ, हजुरको हुन्न र? अब गीता म्यामको भन्दा राम्रो सिस्टम तरिकाले हजुरहरूले गर्ने। ल, अब यति चाहिँ मैले हजुरहरूलाई ग्यारेन्टी दिन्छु कि यदि सिस्टममा काम गर्नुभयो भने घाटा खाँदै खानुहुन्न है। अनि 70,000 के गर्ने? इन्भेस्टमेन्ट गर्ने। अब मैले सिकाउँछु बिस्तारै यो प्रोसेस वाइज। र बाँकी रहेको 30,000 के गर्ने? ट्रेडिङ, व्यापार व्यवसाय गर्ने। अब इन्भेस्टमेन्ट दुईवटा टिएमएस एउटै ब्रोकरबाट मिल्दैन हजुर, मिल्दैन, अलग अलगबाट खोल्नुपर्छ। ल, मिल्दैन है। अनि हामीले के गर्नुपर्छ? 70,000 लगानी गर्नुपर्छ। अब कस्तो कम्पनीमा लगानी गर्ने त? म बिस्तारै आउँछु क्या, म रत्नपार्क जाँदैछु, एकैचोटि उडेर जान्न क्या, मेरो बाटो समाएर लाजिमपाट महाराजगञ्ज हुँदै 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 जान्छु। ल, त्यो गयो भने गन्तव्यमा पुगिन्छ। एकैचोटि म उडेर गएँ भने के हुन्छ? प्लेन क्र्यास पनि हुनसक्छ, आफैले बनाएको हेलिकप्टर फस्न पनि सक्छ है। त्यो हिसाबले गर्दाखेरि सिस्टमले अगाडि बढ्छु ल, प्रोसेस वाइज। अब यो भइसकेपछि बल्ल हजुरले आफूलाई मन परेका स्टक बाहिर सेल गर्न मिल्छ है, बाहिर सेल गर्न मिल्छ। हेर्नुहोस्, पहिलो बजारमा जानुभयो, आइपिओ भर्नुभयो। एफपिओ भनेको के हो त म्याम? मैले त भन्नै बाँकी छु। एफपिओ पनि जसरी आइपिओ भर्नु भएको छ त्यसै गरी अस्ति हिमालयन ब्याङ्कको आयो नि त, होइन र? हिमालयन के को आएको? ब्याङ्कको हो। एफपिओ भर्नुभयो, प्रिमियममा आएको थियो नि 157मा भर्नुभयो होला, त्यो भनेको एफपिओ हो। एफपिओ, आइपिओ भर्नुभयो, इनिसियल पब्लिक अफरिङ। अब एफपिओ भनेको के हो त? त्यो पनि पहिलो बजारबाटै भर्न मिल्छ। एफपिओ भनेको फलो अन पब्लिक अफरिङ भनेको कुनै पनि कम्पनी, यता सुन्नु है, कुनै पनि कम्पनी आइपिओ निष्कासन गरेर दोस्रो बजारमा गइसकेपछि पुनः उक्त कम्पनीलाई पैसाको आवश्यकता पर्छ। उक्त कम्पनीलाई पैसाको आवश्यकता परेपछि ब्याङ्कबाट उसले लोन लियो भने ब्याज तिर्नुपर्ने हुन्छ। अब के गर्ने त त्यो पैसा को आवश्यकता परेपछि भन्दा फेरि आइपिओ जारी गर्न मिल्दैन, किनकि इनिसियलबाट त भित्र गइसक्यो। भनेपछि अब के जारी गर्ने त भन्दा follow on public offering, IPO जसरी रु 100मा विशेष गरी हुन्छ, आइपिओ जसरी नै फेरि उसले जारी गरेको हुन्छ है, त्यसलाई नै फलो अन पब्लिक अफरिङ भनिन्छ। अब त्यो पनि पहिलो बजारबाट भर्न मिल्यो, जसरी आइपिओ भर्नु भएको छ त्यसरी भर्न मिल्यो भने अर्को रह्यो राइट सेयर, हक पर सेयर, होइन त? हक पर सेयर। त्यो हक पर सेयर कहाँबाट भर्न मिल्छ भन्दा जुन हजुरसँग छ उसैको भर्न मिल्छ। मैले सल्लाह दिँदा निर्मलाजी, ब्रोकर नम्बर 38 नगर, यदि काठमाडौँमा हुनुहुन्छ भने, अन्त हुनुहुन्छ भने ब्रोकर नम्बर 38 दिप्सिका रिकमेन्ड गर्छु है त। म मेरो सल्लाहमा होइन, हजुरलाई सहज लाग्छ भने जहाँ गएर पनि भर्न मिल्छ है। ल, त्यो अनलाइनबाट पनि छ। म कहाँ पुगेँ? राइट सेयरका कुरा है। राइट सेयर जसको कित्ता छ उसले मात्रै भर्न पाउँछ। कहिले भर्न पाउँछ भन्दा राइट सेयर जारी गरिसकेपछि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्यो भने, बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्यो भने उसले राइट सेयर प्राप्त गर्छ। के हो त राइट सेयर? हक पर्त। हामीले जसले पनि भर्न मिल्छ। यदि हजुरहरूसँग कित्ता छ भने भर्न मिल्छ, यदि छैन भने भर्न मिल्दैन। युवराज सरको छोरा रहेछन्, जस्ट मैले इक्जाम्पल है, तिनवटा छोरा हुनुहुन्छ, 3 करोड पैसा कि हातमा क्यास छ। छिर्दै गर्दा अनि मैले भने, सर, मेरो आवाज सुनिएको छ? सुनिएको छ कि छैन? सुनिएको छ है। ल, मैले युवराज सरको घरमा 3 करोड पैसा हुँदा है, 3 करोड पैसा हुँदाखेरि तिनजना छोरा रहेछन् युवराज सरको, र 3 करोड पैसा मैले पनि पाउनुपर्छ है भनेर म बिचमा छिरेँ भने मैले पैसा पाउँछु? अनि युवराज सरलाई भने, मैले त मुद्दा हालिदिन्छु यदि हजुरले पैसा दिनु भएन। के मेरो अधिकार छ? छ भन्नुको मतलब मेरो अधिकार छैन, किनकि उहाँको रगत म होइन, उहाँको छोरा तिनवटा त उहाँकै सन्तान हो नि त, पाउनुहुन्छ नि। तर म कुन हकले पाउँछु त? पाइनँ नि त। म उहाँसँग रिलेटेड नै छैन भने मैले त्यो 3 करोड मध्ये केही हिस्सा पाउँछु त? पाउँदिनँ। भन्नुको मतलब राइट सेयर पनि यदि हजुरहरूसँग छ भने मात्रै हक लाग्छ के, नत्र हक लाग्दैन। त्यसकारण राइट सेयर जसले पनि भर्न पाउँदैन है। तर एफपिओ र आइपिओ जसले पनि भर्न पाउँछ है। ठिक छ, यहाँसम्म बुझियो। अब पहिलो बजारका कुरा क्लियर भइसकेपछि हामी दोस्रो बजारमा ब्रोकर अकाउन्ट पनि खोलिसक्यौँ। अब खोलेर के गर्ने? हेरेर बस्ने? हामी त यहाँ त लगानी गर्न आएको छौँ नि त, हेरेर बस्ने हो र? होइन। अब हामी के गर्छौँ? स्टक किन्ने। के हो त स्टक? सेयर किन्छौँ। कस्ता सेयर? ए पल्ला गरे साइनीले भनेका स्टक किन्ने होइन। ए राम भन्ने साथीले भनेको स्टक किन्ने होइन। जुन फन्डामेन्टल 10 किताले पनि पाउँछ नि, उसको रेसियोमा किन पाउँदैन? पाउँछ नि है, आफूसँग छ भने पाउँछ।
है। अनि त्यो स्टक किन्नको लागि जसले भन्यो त्यसले भनेको स्टक किनेर हामी तल परियो भने के हुन्छ? दुर्गा सर चाहिँ फसिन्छ है। हामी के गर्छौँ? कस्ता स्टक किन्ने त भन्दा ब्लु चिप। के हो त ब्लु चिप कम्पनी भनेको? मैले अघि पनि भनिसकेँ, डबल रिटर्न दिने कम्पनी किन्ने हो है। डबल म्याम बोनस सेयर भनेको चाहिँ कस्तो भनेको, बोनस सेयर भनेको सेयर दिने, क्यास भनेको क्यास डिभिडेन्ड, डिभिडेन्डभित्र क्यास र बोनस आउँछ, दुईटा कुरा, बोनस सेयर र क्यास भन्ने आउँछ है। बोनस सेयर भनेको इक्विटी दिन्छ, कित्ता दिन्छ, त्यही नै बोनस सेयर। ल, अब हामीले कम्पनी किन्दाखेरि जहिले पनि डबल रिटर्न दिने कम्पनी किन्ने। म फन्डामेन्टल पढाउन जाँदैछु है, अहिले ट्रेडका कुरा गरेको छैन मैले अहिले है, फन्डामेन्टल। अब कस्ता कम्पनी किन्ने त लगानी गर्न, अब इन्भेस्टमेन्टका कुरा आउँदैछ। इन्भेस्टमेन्ट गर्नको लागि के 6 महिना पालेर इन्भेस्टमेन्ट हुन्छ? 1 वर्ष मात्रै पालेर इन्भेस्टमेन्ट हुन्छ? हुँदैन। 1 वर्षभन्दा बढी, म त भन्छु जति सक्दो लामो समय इन्भेस्टमेन्ट गर्नुहोला, एउटै कम्पनीमा होइन। कम्तीमा पनि हजुरको क्यापिटल अनुसार त्यसलाई बाँडफाँड गरेर इन्भेस्टमेन्ट गर्नुहोला। 70% जति क्यापिटल छ त्यसको 70% इन्भेस्टमेन्ट गर्नुहोला। कस्ता कम्पनीमा? डबल रिटर्न। के हो त डबल रिटर्न भनेको? अघि सरले जस्तै सोधे जस्तै बोनस सेयर पनि दिने, बोनस सेयर पनि दिने र त्यसको फन्डा, अब फन्डातिर आयौँ है, त्यसको मूल्य पनि बढोस् क्या, त्यस्तो खालको कम्पनीमा हामी लगानी गर्छौँ। त्यस्तो खालको कम्पनीमा लगानी गरेपछि मजाले रिस्क पनि हुँदैन, जस्तो बेला पनि हामीले कमाउन सक्छौँ है। भने अब त्यस्तो कम्पनी किन्नको लागि कसरी हेर्ने त म्याम, प्रश्न आउला। कुनै पनि कम्पनी किन्नु अगाडि त्यसको बारेमा बुझ्नुपर्छ, त्यसको फन्डा हेर्नुपर्छ। नामै फन्डामेन्टल छ, फन्डा। जस्तो विदुर सरलाई मैले यहाँ देखेँ भने विदुर सरले कुनै नकारात्मक काम गर्नु भएको छ भने don't mind ल, म त इक्जाम्पल दिँदै पढाउँछु क्या। विदुर सरले नराम्रो काम अथवा राम्रो काम के गर्नु भएको छ भने विदुर सरकोलाई कुनै पनि कुर्सीमा नियुक्ति गर्नको लागि फन्डा हेर्नु पर्यो क्या। विदुर सरको फन्डा भनेको उहाँले के गर्नु भएको छ त अहिलेसम्म? यदि नराम्रो काम गर्नु भएको छ भने मेरो पनि कम्पनीमा आएर नराम्रै फन्डा मचाउन सक्नुहुन्छ। राम्रो काम गर्नु भएको छ भने राम्रो तरिकाले स्ट्रङ फन्डा चाहिँ स्ट्रङ बनाएर अगाडि बढ्न सक्नुहुन्छ। हो, त्यस्तै कम्पनीहरू हामीले चुज गर्नुपर्छ। ल, ठिक छ, यहाँसम्म बुझ्यो? ल है त।